श्रीमद्भागवतम् अध्याय 3। समस्त अवतारहरूका मुहान श्रीकृष्ण। सुत उवाच जगृहे पौरुषं रूपं भगवान् दादिभिः सम्भूतं सरसकलामादौ लोकशिश्रूषया। सुतजीले भन्नुभयो, सृष्टिको प्रारम्भमा भगवानले सर्वप्रथम विराट पुरुष अवतारका रूपमा आफूलाई विस्तार गर्नुभयो र भौतिक सृष्टिका लागि चाहिने सम्पूर्ण पदार्थ वा तत्त्वहरू प्रकट गर्नुभयो। यसरी सर्वप्रथम भौतिक सृष्टिका लागि 16 तत्त्व उत्पन्न भए। भौतिक ब्रह्माण्ड उत्पत्ति गर्नका लागि नै भगवानले यी सबै कार्य गर्नुभएको हो। तात्पर्य, भगवद् गीताको भनाइअनुसार भगवान श्रीकृष्णले आफ्ना पूर्ण अंशहरूको विस्तार गरेर यी भौतिक ब्रह्माण्डहरूको पालन पोषण गर्नुहुन्छ। यो पुरुष अवतार त्यही सिद्धान्तको पुष्टिका लागि हो। महाराज वसुदेव तथा महाराज नन्दका छोराका रूपमा प्रसिद्ध आदिपुरुष भगवान श्रीकृष्ण सम्पूर्ण ऐश्वर्य, सम्पूर्ण शक्ति, सम्पूर्ण यश, सम्पूर्ण सौन्दर्य, सम्पूर्ण ज्ञान र सम्पूर्ण वैराग्यले परिपूर्ण हुनुहुन्छ। उहाँको ऐश्वर्यको एउटा अंश निराकार ब्रह्मका रूपमा प्रकट हुन्छ भने अर्को अंश परमात्मा रूपमा प्रकट हुन्छ। भगवान श्रीकृष्णको यो पुरुष रूप नै भगवानको आदि परमात्मा स्वरूप हो। भौतिक सृष्टिमा तीनवटा पुरुष रूपहरू हुनुहुन्छ। तीमध्येको पहिलो रूपलाई कारणोदकशायी विष्णु भनिन्छ। गर्भोदकशायी विष्णु उहाँको दोस्रो रूप हो भने तेस्रो रूप क्षीरोदकशायी विष्णु। यी रूपहरूका बारेमा विस्तृत जानकारी पछि दिइनेछ। यी क्षीरोदकशायी विष्णुका शरीरका रौँका प्वालहरूबाट असंख्य ब्रह्माण्डहरूको उत्पत्ति हुन्छ र प्रत्येक ब्रह्माण्डमा भगवान स्वयं नै गर्भोदकशायी विष्णु बनेर प्रवेश गर्नुहुन्छ। भगवद् गीतामा के पनि भनिएको छ भने यो भौतिक जगत एउटा विशेष अवधिका लागि मात्र उत्पन्न गरिन्छ र पछि यसलाई नष्ट गरिन्छ। यो उत्पादन र विनाशको कार्य बद्ध जीव र नित्य बद्ध जीवका कारण स्वरूप भगवानको इच्छा अनुसार गर्ने गरिन्छ। नित्य बद्ध जीवमा वैयक्तिक भाव र अहंकार हुने गर्छ, जसले जीवलाई इन्द्रिय भोगमा लाग्ने आदेश दिन्छन्, किनभने तिनलाई स्वाभाविक रूपले सबै विषय भोग प्राप्त हुँदैनन्। भगवान एकमात्र भोक्ता हुनुहुन्छ, बाँकी सबै भोग्य हुन्। जीव पराधीन भोक्ता हो। नित्यबद्ध अवस्थामा रहेको जीवात्माले यो स्वाभाविक अवस्थालाई बिर्सिदिन्छ, त्यसैले उसले भोगको परम इच्छा गर्छ। बद्ध जीवात्मालाई भौतिक जगतमा पदार्थहरूको भोग गर्ने अवसर प्राप्त हुन्छ, साथै तिनलाई आफ्नो वास्तविक स्वरूप बुझ्ने अवसर पनि प्राप्त हुन्छ। तीमध्ये केहीलाई भाग्यमानी अवसर पनि प्राप्त हुन्छ। तीमध्ये केही भाग्यमानी जीवहरू भौतिक जगतमा धेरै जन्म लिइसकेपछि सत्यलाई आत्मसात गरेर भगवान वासुदेवका चरण कमलको शरणमा पुग्छन्। तिनलाई नित्य मुक्त जीवहरूका साथ भगवत धाममा प्रवेश गर्ने अधिकार प्राप्त हुन्छ। यसपछि यस्ता भाग्यशाली जीवहरूलाई समय समयमा यस भौतिक जगतमा जन्म लिएर आइराख्नु पर्दैन। तर जुन जीवहरूले स्वाभाविक सत्यलाई ग्रहण गर्न सक्दैनन् तिनीहरू भने यस सृष्टिको प्रलयसँगै पुनः महत्त्व तत्त्वमा मिसिन पुग्छन्। जब सृष्टि चक्र फेरि प्रारम्भ हुन्छ, महतत्व फेरि उन्मुक्त हुन्छ। यस महत्त्व तत्त्वमा जगतका सम्पूर्ण तत्त्व विद्यमान रहन्छ। त्यसमा बद्ध जीवहरू पनि सम्मिलित हुन्छन्। विशेष गरी यो महतत्व बद्ध अंशमा विभाजित छ, जो 5 स्थूल तत्त्व र 11 कर्मेन्द्रियहरूका रूपमा क्रियाशील रहन्छन्। यी कुराहरू निर्मल आकाशमा बादल लागे जस्तै गरी मानवीय चित्तमाथि लाग्दछन्। आध्यात्मिक आकाशमा ब्रह्मजको तेज चारैतिर फैलिएको हुन्छ र समग्र ग्रहमण्डल त्यही दिव्य प्रकाशले जाज्वल्यमान भइरहन्छ। यही विस्तृत र असीम आध्यात्मिक आकाशका कुनै कुनामा महतत्व एकीकृत हुन्छ। आकाशको ठूलो भाग यस महतत्वले ढाकिएको छ। त्यो अंशलाई भौतिक आकाश भनिन्छ। महतत्वको यो भौतिक भाग सम्पूर्ण आध्यात्मिक आकाशको नगण्य अंश मात्र हो। यस महतत्वभित्र असंख्य ब्रह्माण्डहरू छन्। यी सारा ब्रह्माण्डहरू कारणोदकशायी विष्णु वा महाविष्णुद्वारा भौतिक आकाशमाथि केवल दृष्टिपात गर्नाले उत्पन्न हुन्छ। यस्याम्भसि शयानसे योगी निद्रां वितनुतः नाभिरदाम्बुजादासी द्रवं ब्रह्मा विश्वसृजाम्पतः। परमपुरुषको एक अंश ब्रह्माण्डको जलमा शयन गर्नुहुन्छ। उहाँको नाभि सरोवरबाट एउटा कमल नाल उत्पन्न हुनुभयो। त्यही नालमा फुलेको कमलको फूलबाट ब्रह्माण्डका सम्पूर्ण शिल्पीहरूका स्वामी ब्रह्माजी प्रकट हुनुभयो।
तात्पर्य, प्रथम पुरुष कारणोदकशायी विष्णु हुनुहुन्छ। उहाँको छालाका छिद्रहरूबाट असंख्य ब्रह्माण्ड उत्पन्न हुन्छन् र उनै परम पुरुष ती प्रत्येक ब्रह्माण्डका गर्भोदकशायी विष्णु बनेर प्रवेश गर्नुहुन्छ। उहाँ आधा ब्रह्माण्डमा शयन गर्नुभएको हुन्छ, जो उहाँकै शरीरको जलबाट भरिएको हुन्छ। यिनै गर्भोदकशायी विष्णुका नाभिबाट कमलनाल उत्पन्न हुन्छ। त्यही नै ब्रह्माजीको जन्मस्थान हो। ब्रह्माजी सबै जीवहरूका पिता हुनुहुन्छ र ब्रह्माण्डको यो विशाल रचना एवं संरचना र सञ्चालनमा लागेका सम्पूर्ण देवताहरूरूपी शिल्पीहरूका स्वामी हुनुहुन्छ। यस कमलनालभित्र भूमण्डलका 14 लोक विद्यमान छन्, जसको मध्य भागमा पृथ्वी अवस्थित छ। यसभन्दा माथि अरू राम्रा लोकहरू पनि छन्। तिनमा सबैभन्दा माथि अरू राम्रो लोकहरू पनि छन्। तिनभन्दा सबैभन्दा उच्चतम लोक ब्रह्मलोक वा सत्यलोक नामले प्रसिद्ध छ। पृथ्वीभन्दा तल 7 निम्न स्तरका छन्, जहाँ असुर तथा अन्य भौतिकतावादी जीवात्माहरू निवास गर्छन्। गर्भोदकशायी विष्णुबाट क्षीरोदकशायी विष्णुको विस्तार हुन्छ। उहाँ समस्त जीवात्माका साझा परमात्मा हुनुहुन्छ। उहाँलाई हरि पनि भनिन्छ र उहाँबाटै ब्रह्माण्डका सबै अवतारहरूको विस्तार हुन्छ। यसबाट निष्कर्ष के निस्किन्छ भने पुरुष अवतार तीन रूपमा प्रकट हुन्छ, जसमध्ये पहिलो कारणोदकशायी विष्णु हुनुहुन्छ। उहाँबाट नै सम्पूर्ण भौतिक तत्त्वहरू महतत्त्वमा उत्पन्न हुन्छन्। दोस्रो गर्भोदकशायी रूप हो। उहाँ प्रत्येक चराचर जीवहरूमा परमात्मा बनेर बस्नुहुन्छ। जसले भगवानका यी तीन रूपहरूलाई पूर्ण रूपले जान्दछ, त्यसले नै ईश्वरलाई ठिकसँग बुझ्न सक्छ। यस तथ्यको ज्ञाता सांसारिक जन्म, मृत्यु, जरा र व्याधिबाट मुक्त हुन्छ। भगवद् गीतामा यस कुराको पुष्टि भएको छ। यस श्लोकमा महाविष्णु तत्त्वको विषयको सार दिएको छ। महाविष्णु आफ्नै स्वेच्छाले आध्यात्मिक आकाशको केही भागमा शयन गरिरहनुहुन्छ। यसरी कारण सागरमा शयन गरिरहनुभएका महाविष्णुले प्रकृतिमाथि दृष्टिपात गर्नुहुन्छ। फलस्वरूप तुरुन्त महतत्त्वको सृष्टि हुन्छ। यसरी भगवानको शक्तिबाट विद्युतीकरण गरिएको प्रकृतिले गतिमा उन्मेष प्राप्त प्रकृतिले असंख्य ब्रह्माण्डहरू जन्माउँछिन्। यसको तुलना त्यस्तो वृक्षसँग गर्न सकिन्छ जसमा समय आएपछि स्वतः असंख्य फलहरू लाग्दछन्। एउटा किसानले लहरा वा वृक्षको बिउ रोप्छ। समय पुगेपछि उक्त लहरा वा वृक्षमा असंख्य फलहरू प्रकट हुन्छन्। कुनै पनि घटना बिना कारण हुने गर्दैन। त्यसैले कारण सागरलाई कारणार्णव भनिन्छ। हामीले मूर्खतावश सृष्टिको नास्तिकतावादी सिद्धान्त ग्रहण गर्नुहुँदैन। नास्तिकहरूले स्रष्टामाथि विश्वास पनि गर्दैनन् र सृष्टि सम्बन्धी कुनै राम्रो सिद्धान्त प्रतिपादन गर्न पनि सक्दैनन्। प्रकृतिमा पुरुषको शक्ति बिना सृजना गर्ने अर्को शक्ति छैन। जसरी पुरुष बिना स्त्रीले मात्र सन्तान जन्माउन सक्दिनन्, अर्थात् नरसँग सम्बन्ध स्थापित नगरी नारीले बच्चा जन्माउन सक्दिनन्। त्यसै गरी पुरुषले गर्भाधान गर्नुहुन्छ अनि प्रकृतिले प्रसव गर्छिन्। कुनै कुनै बाख्राका गलामा स्तन जस्तै मासुको पिण्ड लुर्का झुन्डिएको देखिन्छ, तर त्यस्ता स्तनबाट दुध आउने आशा गरिँदैन। ठिक त्यसै गरी भौतिक पदार्थबाट कुनै प्रकारको सृजना शक्तिको आशा गर्न सकिन्न, गर्नु पनि हुन्न। हामीले प्रकृतिमा गर्भाधान गर्ने पुरुष शक्तिमा विश्वास गर्नुपर्छ। भगवानको इच्छा त ध्यानमग्न भएर शयन गर्ने थियो, तर भगवानको स्पर्श पाएर भौतिक शक्तिले तुरुन्तै असंख्य ब्रह्माण्डहरू उत्पन्न गर्दछ। फेरि ती सबैमा भगवान शयन गर्नुहुन्छ। यसरी भगवानकै इच्छाले तुरुन्तै सम्पूर्ण लोकहरू तथा विभिन्न भौतिक सामग्रीहरू उत्पन्न भए। भगवानसँग अनन्त शक्तिहरू छन्, त्यसैले उहाँ इच्छा अनुसार आफ्ना योजनाहरू सजिलै पूरा गर्न सक्नुहुन्छ। यद्यपि उहाँ स्वयं केही नगरे जस्तै देखिनुहुन्छ। त्यसैले भगवान जस्तो अर्को कोही छैन र भगवान भन्दा बढ्ता पनि कोही छैन। यही नै वेदहरूको पनि अभिमत छ। यस्यावयवस्थास्नैकल्पतो लोकविस्तरः तदै भगवतो रूपं विशुद्धं सत्त्वमूर्जितम्। भगवानको त्यस विराट स्वरूपको अवयव एवं रूपहरू सम्पूर्ण लोकहरू अवस्थित छन् भन्ने विश्वास गरिन्छ। तर भगवान भौतिक वस्तुहरूसँग कुनै सरोकार राख्नुहुन्न। उहाँको शरीर नित्य, आध्यात्मिक र अस्तित्वमय छ।
तात्पर्य, भगवानको विराट रूप वा विश्वरूपको कल्पना विशेष गरी नवदीक्षितहरूका लागि हो, किनभने उनीहरू भगवानको दिव्य रूपहरूका सम्बन्धमा सोच्न सक्दैनन्। उनीहरूका लागि रूप भनेको यस भौतिक जगतसँग सम्बद्ध कुनै वस्तु हो। त्यसैले प्रारम्भमा भगवानका शक्तिहरूको विस्तारमा ध्यान एकाग्र गर्नका लागि ब्रह्मको विपरीत शक्तिको कल्पना गर्नु आवश्यक हुन्छ। यसै हुनाले माथि भनिसकिएको छ, भगवानले महतत्वका रूपमा आफ्नो शक्तिको विस्तार गर्नुहुन्छ, जसमा सबै भौतिक तत्त्वहरू सम्मिलित छन्। एउटा दृष्टिबाट हेर्दा भगवानको शक्तिको विस्तार र स्वयं भगवानका कुनै अन्तर छैन, तर सँगसँगै महतत्व भगवानदेखि भिन्न पनि छ। त्यसैले भन्ने गरिन्छ, भगवानको शक्ति र भगवान सँगसँगै भिन्न पनि हुन्छ र अभिन्न पनि हुन्छ। यसरी निर्विशेषवादीहरूका लागि विराट रूपको कल्पना भगवानको नित्य रूपदेखि अभिन्न हो। भगवानको यो नित्य रूप महतत्वको सृष्टि हुनुभन्दा पहिलेदेखि विद्यमान छ। यहाँ के कुरामा जोड दिएको छ भने भगवानको नित्य रूप प्रकृतिका गुणहरूभन्दा परम दिव्य र आध्यात्मिक छन्। यो दिव्य रूप भगवानको अन्तरङ्ग शक्तिबाट प्रकट हुन्छ र विभिन्न अवतारहरूका रूपमा विस्तारित हुन्छ। तैपनि उहाँको स्वरूप त्यही दिव्य गुणले युक्त रहिरहन्छ। त्यसमा महतत्वको अलिकति पनि स्पर्श हुँदैन। पश्यन्तदुरूपमदभ्रचक्षुषा सहस्रपादोरुभुजाननाद्भुतं सहस्रमर्धश्रवणाक्षिनासिकं सहस्रमौल्यम्बरुकुण्डलोलत्सेषत्। भक्तहरूले आफ्नो पूर्ण आँखाले उनै परमपुरुषका दिव्य रूपको दर्शन गर्दछन्, जसका हजारौं बाहुहरू, हजारौं तिघ्राहरू, हजारौं हातहरू, हजारौं अनुहारहरू छन् र ती सबै अद्वितीय छन्। त्यस शरीरमा नाक, कान, आँखा र शिरहरू हजारौं छन् र त्यो दिव्य शरीर हजारौं मुकुट, हजारौं चमकदार कुण्डलहरू र मालाहरूले सुशोभित छ। तात्पर्य, हामी आफ्नो वर्तमान भौतिक इन्द्रियहरूले भगवानका दिव्यलाई अलिकति पनि देख्न सक्दैनौँ। हाम्रा यी भौतिक इन्द्रियहरूलाई भक्तियोगका माध्यमले ठिक गर्नुपर्ने आवश्यकता छ, अनि मात्र हामीले भगवानको दर्शन पाउन सक्छौँ। वैदिक साहित्यमा पनि केवल भक्तियोगले मात्रै मानिसलाई भगवानतिर अग्रसर गराउन सक्छ र त्यसैबाट भगवान प्रकट हुनुहुन्छ भनिएको छ। भगवद् गीतामा पनि शुद्ध भक्तिद्वारा नै दिव्य रूप भगवानलाई दर्शन गर्न सकिन्छ भन्ने कुराको पुष्टि गरिएको छ। साथै ब्रह्म संहितामा भनिएको छ, भगवानलाई ती भक्तहरूले सधैँ देख्छन् जसका आँखामा भक्ति रूपी काजल लगाइएको हुन्छ। त्यसैले हामीले पनि भगवानका दिव्य रूपहरूको जानकारी त्यस्ता व्यक्तिहरूबाट लिनु पर्यो जसले भक्ति रूपी काजल लगाएका आँखाले भगवानको दर्शन गरेका छन्। यस जगतमा पनि हामी वस्तुहरूलाई सधैँ आफ्नै आँखाले हेर्दैनौँ। कहिलेकाहीँ हामी ती मानिसहरूको अनुभवका आँखाले वस्तुहरूलाई हेर्छौँ जसले तिनलाई पहिलेदेखि देखेका छन् र त्यही आधारमा केही काम गरेका छन्। संसारी वस्तुहरूको अनुभव गर्न जसरी यो विधि उपयोग हुन्छ, त्यसैगरी दिव्य विषयका सम्बन्धमा पनि यो नियम पूर्णत लागू हुन्छ। त्यसैले केवल धैर्य र दृढताबाट नै परम सत्य सम्बन्धी दिव्य विषय तथा तिनका विविध रूपहरूका सम्बन्धमा अनुभूति प्राप्त गर्न सकिन्छ। नवदीक्षितहरूका लागि भगवान स्वरूपहीन हुनुहुन्छ, तर दक्ष सेवकका लागि भने उहाँ दिव्य रूपले युक्त हुनुहुन्छ। एतन्नानावताराणां निधानं बीजमव्ययं यस्यां संसारे सृजन्ते देवतिर्यङ् नरादय। यो रूप पुरुषहरूको दोस्रो रूप ब्रह्माण्डभित्रका विभिन्न अवतारहरूको उद्गम तथा अविनाशी बीज हो। यही रूपका कण तथा अंशहरूबाट देवता, मानिस, पशु आदि विभिन्न जीवात्माहरू उत्पन्न हुन्छन्। तात्पर्य, महतत्वमा असंख्य ब्रह्माण्डहरूको सृष्टि गरिसकेपछि पुरुष प्रत्येक ब्रह्माण्डमा द्वितीय पुरुष अर्थात् गर्भोदकशायी विष्णु बनेर प्रवेश गर्नुभयो। त्यहाँ उहाँले ब्रह्माण्डभरि अन्धकारै अन्धकारले भरिएको आकाश देख्नुभयो। विश्राम गर्ने कहीँ कुनै ठाउँ देख्नु भएन। त्यसैले उहाँले आफ्नो पसिना रूपी पानीले आधा ब्रह्माण्ड भर्नुभयो र त्यही पानीमाथि शयन गर्नुभयो।
त्यही पानीलाई गर्भोदक भनिन्छ। उनै पुरुषका नाभिबाट कमलनाल प्रकट भयो। त्यसमा फुलेको फूलको थुङ्गामा ब्रह्माण्डका निर्माता ब्रह्माजी जन्मनुभयो। ब्रह्माण्डका सर्जक शिल्पी ब्रह्माजी भए पनि भगवानले विष्णुका रूपमा यस ब्रह्माण्डको पालन पोषण गर्ने अभिभारा आफ्ना काँधमा लिनुभयो। ब्रह्माजीको उत्पत्ति प्रकृतिको रजोगुणबाट भएको हो भने सतोगुणका अधिपति विष्णु हुनुहुन्छ। विष्णु सम्पूर्ण गुणहरूभन्दा माथि भएका कारणले भौतिक प्रभावहरूबाट सधैँ अलग रहनुहुन्छ। यसको व्याख्या पहिल्यै गरिसकेको छ। ब्रह्माबाट रुद्र शिव उत्पन्न हुनुभयो। उहाँ तमोगुणका स्वामी मानिनुहुन्छ। उहाँले भगवानका इच्छा अनुसार सम्पूर्ण सृष्टिकै संहार गर्नुहुन्छ। त्यसैले ब्रह्मा, विष्णु र शिव यी तीनैजना गर्भोदकशायी विष्णु नै अवतार हुनुहुन्छ। ब्रह्माबाट दक्ष, मरीचि, मनु आदि विभिन्न देवताहरू अवतरित भए, जसले अन्य जीवात्माहरूलाई जन्म दिए। वेदमा गर्भोदकशायी विष्णुको स्तुति गर्भस्तुतिका नामले प्रसिद्ध छ, जसको प्रारम्भ हजार शिर भएका भगवानको वर्णनबाट गरिएको छ। गर्भोदकशायी विष्णु ब्रह्माण्डका स्वामी हुनुहुन्छ। उहाँ यसै ब्रह्माण्डभित्र शयन गरेको देखिनुहुन्छ, तैपनि सधैँ दिव्य हुनुहुन्छ। यस कुराको व्याख्या पनि पहिल्यै गरिसकेको छ। गर्भोदकशायी विष्णुका पूर्ण अंश मानिने विष्णु विश्वभरिका जीवात्माहरूका परमात्मा हुनुहुन्छ। उहाँलाई ब्रह्माण्डका पालनकर्ता क्षीरोदकशायी विष्णु पनि भनिन्छ। यसरी आदि पुरुषका तीन रूपहरूको बारेमा बुझ्न सकिन्छ। यस ब्रह्माण्डमा जति पनि अवतारहरू हुन्छन् ती सबै यिनै क्षीरोदकशायी विष्णुबाट उत्पन्न हुने गर्दछन्। भिन्न भिन्न युगमा भिन्न भिन्न किसिमका असंख्य अवतारहरू भइराख्छन्। तीमध्ये केही प्रमुख अवतारहरू हुन् मत्स्य, कूर्म, वराह, राम, नरसिंह, वामन आदि। यस्ता अवतारलाई लीला अवतार भनिन्छ। यी बाहेक गुण अवतार पनि हुन्छन्, जस्तै ब्रह्मा, विष्णु, शिव। ब्रह्मा प्रकृतिको रजोगुणका, विष्णु सतोगुणका र शिव तमोगुणका अधिष्ठाता मानिन्छन्। भगवान विष्णु आदि पुरुष भगवानबाट अभिन्न हुनुहुन्छ भने शिवजी भगवान र जीवात्माका बीचको स्थितिमा रहनुहुन्छ। जुन सर्वोच्च पुण्यात्मा भगवत भक्तलाई भगवानद्वारा सृष्टि गर्ने शक्ति प्राप्त भएको छ, उहाँको नाम हो ब्रह्मा। भगवानको शक्ति सूर्यको जस्तै छ, जो मणिमाणिक्यहरूद्वारा प्रतिबिम्बित भइरहन्छ। जब ब्रह्माको पद ग्रहण गर्ने कुनै सुयोग्य जीव भेटिँदैन, त्यस समय भगवानले नै स्वयं ब्रह्मा बनेर उहाँको कार्यभार ग्रहण गर्नुहुन्छ। शिवजी सामान्य जीवात्मा हुनुहुन्न, उहाँ भगवानका पूर्ण अंश हुनुहुन्छ। उहाँलाई विष्णुको जस्तो दिव्य स्थान प्राप्त छैन। विष्णु र शिवको अन्तर भनेको दुध र दहीका बीचको अन्तर जस्तै हो। दही पनि दुध नै हो, तर दुधको ठाउँमा वा दुधको उपयोगमा दही आउन सक्दैन। अर्को अवतार मनुहरूको हो। 1000 वर्षमा 14 मनु हुन्छन्। यसरी ब्रह्माजीको एक महिनामा 420 मनु तथा ब्रह्माको एक वर्षमा 5040 मनु हुन्छन्। ब्रह्माको आयु 100 वर्षको हुन्छ। अतः ब्रह्माको जीवनमा 5040 इन्टु या 5,04,000 मनु हुन्छन्। यी सबै ब्रह्मा परम पुरुषले एकपटक श्वास लिने र फाल्ने समयमा उत्पन्न हुने, नष्ट हुने गर्छन्। यसबाट परम पुरुषको एउटा श्वास प्रश्वासको अवधिमा कति लाख मनुहरू उत्पन्न हुने र नष्ट हुने गर्छन्, त्यसको कल्पना गर्न सकिन्छ। यस ब्रह्माण्डका प्रमुख मनुहरूको नाम यस प्रकार छ। 1. स्वयम्भुवम मनुका रूपमा यज्ञ, 2. स्वारोचिष मनुका रूपमा विभु, 3. उत्तम मनुका रूपमा सत्यसेन, 4. तामस मनुका रूपमा हरि, 5. रवैत मनुका रूपमा वैकुण्ठ, 6. चाक्षुष मनुका रूपमा अजित, 7. वैवस्वत मनुका रूपमा वामन। अहिले यिनै वैवस्वत मनुको युग छ। 8. सावर्णि मनुका रूपमा सार्वभौम, 9. दक्ष सावर्णि मनुका रूपमा ऋषभ, 10. ब्रह्म सावर्णि मनुका रूपमा विश्वक्सेन, 11. धर्म सावर्णि मनुका रूपमा धर्मसेतु, 12. रुद्र सावर्णि मनुका रूपमा सुदामा, 13. देव सावर्णि मनुका रूपमा योगेश्वर, 14. इन्द्र सावर्णि मनुका रूपमा बृहद्भानु। यी 14 मनुलाई समष्टिमा चतुर्दश मनु भनिन्छ र यिनको कुल समय जम्मा 43 करोड वर्ष हुन्छ। यसैगरी युगावतारहरू हुन्छन्।
ती युगका नाम हुन् सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। प्रत्येक युगका अवतारहरूको रंग भिन्न हुन्छ। यी रंग हुन् सेतो, रातो, पहेँलो र कालो। द्वापर युगमा भगवान श्रीकृष्ण कालो रङमा प्रकट हुनुभयो भने कलियुगमा श्री चैतन्य महाप्रभु पहेँलो वर्णमा प्रकट हुनुभयो। यस प्रकार शास्त्रहरूमा भगवानका सम्पूर्ण अवतारहरूको उल्लेख पाइन्छ। कुनै व्यक्तिले आफूलाई अवतारका रूपमा घोषणा गर्नु धुर्त्याई हो र त्यस्तो कुराको कुनै अर्थ छैन, किनभने अवतारहरूको उल्लेख त शास्त्रहरूमै गरिएको हुन्छ। कुनै पनि अवतारले आफूलाई म ईश्वरको अवतार हुँ भनेर घोषणा गर्दैनन्, तर ऋषिहरूले शास्त्रमा उल्लेख भएका लक्षणहरूका आधारमा कसैलाई अवतार स्वीकार गर्छन्। शास्त्रमा अवतारका लक्षणहरू र तिनबाट सम्पन्न हुने विशेष कार्य वा सन्देशको उल्लेख पाइन्छ। प्रत्यक्ष अवतारहरूका अतिरिक्त असंख्य शक्त्यावेश अवतारहरू हुन्छन्। तिनको उल्लेख पनि शास्त्रहरूमा पाइन्छ। यस्ता अवतारहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष दुवै प्रकारका शक्ति प्राप्त हुन्छन्। जब तिनीहरूलाई परमपुरुषबाट प्रत्यक्ष शक्ति प्राप्त हुन्छ, ती अवतार मानिन्छन् भने अप्रत्यक्ष शक्ति प्राप्त भइरहनेलाई विभूति भनिन्छ। प्रत्यक्ष शक्ति प्राप्त शक्त्यावेश अवतारहरूमा चार कुमारहरू नारद, पृथ, शेष, अनन्त आदि पर्दछन्। जहाँसम्म विभूतिहरूको सम्बन्ध छ, तिनको स्पष्ट वर्णन भगवद् गीताको विभूति योग अध्यायमा गरिएको छ। यस्ता सबै प्रकारका अवतारहरूको उद्गम स्रोत गर्भोदकशायी विष्णु नै हुनुहुन्छ। स एवं प्रथम देवः कौमारं सर्गमाश्रितः चचार दुश्चरं ब्रह्मा ब्रह्मचर्यमखण्डितम्। सृष्टिको प्रारम्भमा सर्वप्रथम ब्रह्माजीका चार कुमार अविवाहित पुत्र थिए। उहाँहरूले ब्रह्मचर्य व्रत पालन गर्दै परम सत्यलाई साक्षात्कार गर्ने उद्देश्यले कठोर तपस्या गर्नुभयो। तात्पर्य, यस भौतिक जगतको तीनवटा गति हुन्छ। पहिलो उत्पत्ति, दोस्रो पालन र तेस्रो विनाश। त्यसैले जीवात्माहरूका पिता ब्रह्माजीको विशिष्ट स्तर अनुसार सृष्टिको भिन्न भिन्न नाम हुन्छन्। माथि उल्लेख चार कुमारहरूको उत्पत्ति भौतिक जगतको कौमार सृष्टिमा भयो। उहाँहरूले हामीलाई ब्रह्म साक्षात्कार गर्ने विधि सिकाउनका लागि स्वयं ब्रह्मचारी बनेर कठिन व्रतको पालन गर्नुभयो। यी चार कुमारहरू शक्त्यावेश अवतार हुनुहुन्छ। उहाँहरू कठिन व्रत पालन गर्नु पूर्व नै योग्य ब्राह्मण बन्नुभएको थियो। यस उदाहरणबाट के सन्देश प्राप्त हुन्छ भने मानिसलाई केवल जन्मका आधारमा होइन, गुणका आधारमा ब्राह्मणको योग्यता प्राप्त हुन्छ र प्राप्त गर्नुपर्छ। अनि मात्र ऊ ब्रह्म साक्षात्कार गर्ने कार्यमा संलग्न हुनुपर्छ। द्वितीयं तु भवायास्य रसातलगतां महिम उदरिष्यनुपादत यज्ञसह सौकरं वयुः। समस्त यज्ञहरूका परमभोक्ता भगवानले दोस्रो चरणमा सुँगुरको अवतार लिनुभयो र पृथ्वीको कल्याणका लागि यसलाई ब्रह्माण्डको रसातलबाट उठाएर माथि ल्याएर स्थापित गर्नुभयो। तात्पर्य, भगवानका प्रत्येक अवतारद्वारा सम्पन्न गरिने कार्यहरूको उल्लेख शास्त्रमा हुन्छ भन्ने कुराको संकेत यहाँ दिएको छ। काम विशेष नपरे अवतार हुँदैन र अवतारद्वारा गरिने कार्यहरू अद्वितीय हुन्छन्। कुनै जीवद्वारा त्यस्तो कार्य गर्नु सम्भव हुँदैन। सुँगुरको अवतार पृथ्वीलाई फोहोरहरूको समुद्रबाट बाहिर निकाल्नका लागि भएको थियो। फोहोर ठाउँबाट कुनै वस्तु निकाल्नु सुँगुरको काम हो। सर्वशक्तिमान भगवानले आश्चर्यजनक ढङ्गले यो कार्य सम्पन्न गर्नुभयो, किनभने त्यस समय असुरहरूले पृथ्वीलाई फोहोरै फोहोरको सागरमा लुकाएका थिए। भगवानका लागि कुनै पनि कुरा असम्भव छैन। भगवानले परिस्थितिवश सुँगुरको भूमिका निर्वाह गरे पनि उहाँ सधैँ दिव्य स्थितिमै रहेर भक्तहरूद्वारा पूजिनुहुन्छ। तृतीयमिति सर्ग वै देवर्षित्वमुपेत्य सः तन्त्रं सात्वतमाचष्ट नैष्कर्मी कर्मणां यतयः। ऋषिहरूका सर्गमा भगवानले देवताहरूका पनि ऋषि नारदका रूपमा तेस्रो शक्त्यावेश अवतार लिनुभयो र वैदिक भाष्यका रूपमा भक्ति शास्त्रहरूको सङ्कलन गर्नुभयो, जहाँ निष्काम कर्म गर्ने प्रेरणा दिएको छ। तात्पर्य, भगवानका शक्त्यावेश अवतारहरू महर्षि नारदले संसारमा भक्तिको प्रचार गर्नुभयो।
संसारका विभिन्न लोकहरू तथा सबै योनिहरूका सम्पूर्ण ठूला ठूला भगवत भक्तहरू उहाँका शिष्य हुन्। श्रीमद्भागवतमका संकलनकर्ता महर्षि व्यास पनि नारदकै शिष्य हुनुहुन्छ। भगवत भक्तिको विषयसँग सम्बद्ध वेदको भाष्य नारद पञ्चरात्र पनि उहाँको रचना हो। यस नारद पञ्चरात्रमा कर्मीहरूलाई कर्म बन्धनबाट मुक्ति दिलाउने शिक्षा दिएको छ। बद्धजीव विशेष गरी सकाम कर्मप्रति आसक्त हुन्छन्, किनभने तिनीहरू आफ्नै श्रमद्वारा जीवनको आनन्द भोग्न चाहन्छन्। यो संसार सम्पूर्ण सकाम कर्मी जीवात्माहरूले भरिएको छ। सकाम कर्म अन्तर्गत सबै प्रकारका आर्थिक विकासका योजनाहरू सम्मिलित छन्। तर प्राकृतिक नियम के छ भने प्रत्येक क्रियाको प्रतिक्रिया भइहाल्छ। त्यसैले कर्म गर्ने मानिस राम्रो वा नराम्रो कर्मले बाँधिएको हुन्छ। राम्रो कर्मको फल सापेक्ष भौतिक सम्पन्नता हो भने नराम्रो कर्मको फल सापेक्ष भौतिक कष्ट हो। त्यही पनि भौतिक अवस्था भन्ने कुरा तथाकथित सुख होस् वा दुःख, अन्ततोगत्वा दुःखदायी नै हुन्छ। भौतिकतामा डुबेका मूर्खहरूलाई मुक्त अवस्थामा शाश्वत सुख कसरी प्राप्त हुन्छ भन्ने कुराको जानकारी हुँदैन। सन्तहरू संसारका रुग्ण मनुष्यहरूलाई तिनका वर्तमान पेसा व्यवसायबाट कसरी आध्यात्मिक उत्थान हुन्छ भनेर उपदेश दिन्छन्। एउटा कुशल वैद्यले दुध वा दुग्ध पदार्थ खाएर अपच भएको बिरामीलाई उपचारका रूपमा दुधबाटै बनेको दही खाने सल्लाह दिन्छ। रोगको कारण जहाँ हुन्छ त्यसको उपचार पनि त्यही हुन्छ, तर उपचार गर्ने व्यक्ति नारदजी जस्तो कुशल वैद्य हुनुपर्छ। आफ्ना परिश्रमको फलले भगवानको सेवा गर्नुपर्छ भन्ने उपदेश भगवद् गीताले पनि दिएको छ। यसबाट नैष्कर्म्य वा मुक्तिको बाटो सुलभ हुन सक्छ। तुर्ये धर्मकला सर्गे नर नारायणा विश्री भूत्वा तोपसमे पोतक करतो दुश्चर तपः। चौथो अवतारमा भगवानले राजा धर्मकी पत्नी मूर्तिबाट जुम्ला पुत्र नर र नारायण बनेर जन्म लिनुभयो अनि आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राख्न कठिन र आदर्श तपस्या गर्नुभयो। तात्पर्य, राजा ऋषभदेवले आफ्ना छोराहरूलाई उपदेश दिँदै भनेको थिए, भगवानको साक्षात्कार गर्नका लागि तपस्या गर्नु नै मानिसको एकमात्र कर्तव्य वा धर्म हो। हामीलाई शिक्षा दिन भगवानले नै यस्तो आदर्श उदाहरण र उपदेश प्रस्तुत गर्नुभएको छ। भगवान विस्तृत जीवहरूप्रति अत्यन्त दयालु हुनुहुन्छ। यस्तै आदर्श प्रस्तुत गर्न भगवान स्वयं अवतीर्ण हुनुहुन्छ र पछि आउनेहरूका निमित्त आवश्यक आदेश दिएर छोड्नुहुन्छ। उहाँले बद्ध जीवलाई भगवत धाममा फिर्ता बोलाउनका लागि आफ्ना उत्तम पुत्रहरूलाई प्रतिनिधि बनाएर पठाउनुहुन्छ। यसै युगमा केही समय अघि मात्र भगवान चैतन्य महाप्रभु यसै कार्य गर्नका लागि आउनुभएको थियो। उहाँ यस कलह प्रधान लौह युगमा पतित आत्माहरूमाथि विशेष कृपा गर्नका लागि प्रकट हुनुभएको थियो। नरनारायण पनि यस्तै अवतार हो जसको पूजा हिमाल पर्वतको काखमा स्थित बद्रीनाथमा आज पनि गरिन्छ। पञ्चमः कपिलो नाम सिद्धेशः कालविप्लुतं प्रोवाचासुरय सांख्यं तत्त्वो ग्राम विनिर्णयम्। भगवानको पाँचौं अवतार कपिल हो, जो सिद्धहरूमा सर्वोपरि हुनुहुन्छ। उहाँले आसुरी नामक ब्राह्मणलाई सृष्टिका सम्पूर्ण तत्त्वहरू अर्थात् सांख्य शास्त्रको भाष्य बताउनुभयो, जो समयको अन्तरालमा नष्ट भइसकेको थियो। तात्पर्य, सृष्टिकारक तत्त्वहरूको संख्या जम्मा 24 छ। सांख्य दर्शनमा यीमध्ये प्रत्येक तत्त्वको विस्तृत व्याख्या गरिएको छ। सांख्य दर्शनलाई युरोपेली विद्वानहरू सामान्यतया तत्त्व दर्शन भन्दछन्। भौतिक तत्त्वहरूको राम्रोसँग विश्लेषण गरेर व्याख्या गर्ने शास्त्रलाई सांख्यशास्त्र भनिन्छ। यही यसको व्युत्पत्तिगत अर्थ हो। कपिल भौतिक तत्त्वहरूको विश्लेषण गर्ने पहिलो दार्शनिक हुनुहुन्छ, जसलाई यहाँ भगवानको पाँचौं अवतार मानिएको छ। पष्टमतेरपत्ये त्वं वृत्तः प्रातो नसूयया आन्निचिकी कलमकार्य प्रह्लाद दिव्य उचिवान। छैटौं अवतारमा अनसुयाको प्रार्थना अनुसार अत्रि अनसुयाको पुत्र दत्तात्रेय भएर जन्मिनुभयो। यस अवतारमा उहाँले अर्लक, प्रहलाद र अन्य यदु यही आदिलाई आध्यात्म ज्ञानको उपदेश दिनुभएको थियो।
तात्पर्य, भगवानले ऋषि अत्रि र अनसुयाका पुत्र दत्तात्रेयका रूपमा अवतार लिनुभयो। ब्रह्माण्ड पुराणमा सेवारत पत्नीका प्रसङ्गमा भगवानले दत्तात्रेयका रूपमा अवतार लिएको वर्णन छ। त्यहाँ भनिएको छ, ऋषि अत्रिकी पत्नी अनसुयाले ब्रह्मा, विष्णु र शिवसँग यस्तो प्रार्थना गरेकी थिइन्, हे प्रभु, यदि तपाईहरू मसँग प्रसन्न हुनुहुन्छ र वरदान माग भन्नुहुन्छ भने म त यही प्रार्थना गर्छु कि तपाईहरू तिनैजना मिलेर मेरो छोरा बन्नुहोस्। भगवानले यो प्रार्थना स्वीकार गर्नुभयो र दत्तात्रेयका रूपमा जन्म लिनुभयो अनि आत्मदर्शनको स्थापना गर्नुभयो र अर्लक, प्रहलाद, यदु, यहैद आदिलाई विशेष रूपले यसको उपदेश दिनुभयो। ततः सप्तम याकुत्यां रुचेर्यज्ञभ्यजायत स यामार्धेह सुरगणैरपास्यम्बुवान्तरम्। भगवानले सातौं पटक रुचि प्रजापति र पत्नी आकुतिबाट यज्ञका रूपमा अवतार लिनुभयो। उहाँले स्वयम्भू मनु परिवर्तन हुँदा शासन गर्नुभएको थियो र आफ्ना छोरा यम आदि देवताहरूबाट सहायता पाउनु भएको थियो। तात्पर्य, भौतिक जगतको विधि व्यवस्था बनाइराख्नका लागि देवताहरू ग्रहण गरिने प्रसादकीय पद अत्यन्त पुण्यशाली जीवहरूलाई पनि प्रदान गरिन्छ। त्यस्ता पुण्यात्माहरूको अभाव भएका समयमा भगवान स्वयंले ब्रह्मा, प्रजापति, इन्द्र आदिका रूपमा अवतार धारण गरेर शासन सञ्चालन गर्नुहुन्छ। वर्तमान युगका मनु स्वयम्भुव मनुको शासनकालमा स्वर्गका राजा इन्द्रको पद ग्रहण गर्न सक्ने उपयुक्त जीव कुनै भएन। त्यसैले स्वयं भगवान नै इन्द्र बन्नुभयो। आफ्ना छोरा तथा देवताहरूका सहायताले भगवान यज्ञले संसारको शासन गर्नुभयो। अष्टमे मेरुदेव्यां तु नाभेर्जात उरुक्रमः दर्शनं वर्त्म धीराणां सर्वाश्रमनमस्कृतम्। आठौं अवतार राजा नाभि तथा मेरुदेवीका पुत्र राजा ऋषभका रूपमा भयो। यस अवतारमा भगवानले सिद्धिको बाटो देखाउनुभयो। त्यसको अनुगमन इन्द्रिय संयमी र सम्पूर्ण आश्रमहरूद्वारा वन्दनीय व्यक्तिहरूले गर्छन्। तात्पर्य, मानव समाज जीवनका चार आश्रम र चार स्तर गरी 8 भागमा विभाजित छ। तीमध्ये चार कार्यसँग सम्बन्धित र चार सांस्कृतिक उत्थानसँग सम्बन्धित छ। बुद्धिजीवी वर्ग, प्रशासक वर्ग, व्यावसायिक एवं उत्पादक वर्ग र श्रमजीवी वर्ग गरी चार वर्ग कार्यसँग सम्बन्धित छन् भने विद्यार्थी जीवन, गृहस्थ जीवन, वानप्रस्थ जीवन र सन्यास जीवन र आध्यात्म साक्षात्कारको मार्ग सम्बन्धी सांस्कृतिक उत्थानका चार सिँढीहरू हुन्। यीमध्ये सन्यास आश्रमलाई सर्वोच्च मानिन्छ र सन्यासीलाई सबै वर्ण र आश्रमका वैधानिक गुरु मानिन्छ। सन्यास आश्रममा पनि सिद्धिका चार अवस्थाका हुन्छन्: कुटीचक, बहुदक, परिव्राजक र परमहंस। परमहंस सिद्धिको सर्वोच्च अवस्था हो, त्यसैले यस आश्रमलाई सबैले आदर गर्छन्। राजा नाभि तथा रानी मेरुदेवीका पुत्र महाराज ऋषभ भगवानका अवतार हुनुहुन्छ। उहाँले आफ्ना छोराहरूलाई तपस्याद्वारा जीवनका सिद्धि प्राप्त गर्ने उपदेश दिनुभयो, किनभने तपस्याले मानिसलाई पवित्र बनाउँदछ र आध्यात्मिक सुखको प्राप्ति गराउँदछ। यस्तो सुख दिव्य हुन्छ र निरन्तर बढिराख्ने हुन्छ। प्रत्येक जीवात्मा सुखकै खोजीमा छन्, तर असीम र शाश्वत सुख कहाँ प्राप्त हुन्छ त्यसको जानकारी तिनलाई छैन। मूर्खहरू वास्तविक सुख भोगतिर नलागी भौतिक इन्द्रियजन्य सुखका पछि लागेर भौतारिन्छन्। उनीहरू के बिर्सन्छन् भने यस प्रकारको अस्थायी र तथाकथित इन्द्रिय सुख कुकुर सुँगुरले पनि भोग्दैछन्। यस्तो विषयी सुखबाट कुनै पनि जीवजन्तु पशुपन्छी वञ्चित छैन। मनुष्य सहितका सबै योनिमा यस्तो सुख प्रशस्त भोग्न पाइन्छ। तर मानिसको जीवन यस्ता सस्ता सुख भोग्नका लागि मात्र प्राप्त भएको होइन। मानिसको जीवन त आत्मसाक्षात्कारद्वारा नित्य र असीम सुख प्राप्त गर्नका लागि प्राप्त भएको हो। भौतिक सुखबाट पर हटेर मात्र आत्मसाक्षात्कार रूपी दिव्य सुखको अनुभव गर्न सकिन्छ। आफूलाई क्षुद्र भौतिक सुखभन्दा माथि उठाउन निपुण मानिस नै धीर हो, इन्द्रिय विजयी हो। यस्तै धीर व्यक्तिले मात्र सन्यास ग्रहण।
गर्न सक्छन् र क्रमशः परमहंसको अवस्थासम्म पुग्न सक्छन्। यस्ता व्यक्तिलाई समाजका हरेक व्यक्तिले श्रद्धा गर्छन्। महाराज ऋषभदेवले यही सन्देश फैलाए र अन्तिम समयमा उनी आफ्ना सम्पूर्ण भौतिक आवश्यकताहरूबाट अलग भए। यो अत्यन्त दुर्लभ अवस्था हो जसको अनुकरण मूर्खहरू गर्न सक्दैनन्, तर सबैले त्यसको पूजा गर्छन्। ऋषिभिर्याचितो भेजे नवं पार्थिवं वयुः दुग्धे मामोषधिर्विप्रास्ते नायं स उस्सतमः। ऋषिहरूको प्रार्थना अनुसार भगवानले राजा पृथुका रूपमा नवौं अवतार लिनुभयो र विविध औषधीय उपज प्राप्तिका लागि पृथ्वीको दोहन खनजोत गर्नुभयो। फलस्वरूप पृथ्वी अत्यन्त सुन्दर र आकर्षक देखिन्छिन्। तात्पर्य, राजा पृथु जन्मिनु पूर्व उनका पापी पिताको कुशासनका कारण ठूलो अशान्ति छाएको थियो। बुद्धिमान मानिसहरू, ऋषिमुनि एवं ब्राह्मणहरूले एकातिर त्यस्तो राजालाई राजसिंहासनबाट पदच्युत गरिदिए भने अर्कातिर भगवानलाई अवतारित हुनका लागि प्रार्थना पनि गरे। स्वयं पवित्र हुनु र आफ्ना प्रजाहरूको सर्वाङ्गीण कल्याणका लागि क्रियाशील हुनु राजाको मुख्य कर्तव्य हो। यदि राजाले आफ्नो कर्तव्य पालनमा अलिकति पनि हेलचेक्राइ गर्छन् भने बुद्धिमान मानिसहरूले त्यस्ता राजालाई तुरुन्तै सत्ताच्युत गरिदिनुपर्छ। तर त्यस्ता बुद्धिमान मानिसहरू आफै राजसिंहासनमा भने बस्दैनन्, किनभने तिनीहरूमाथि जनकल्याणका निमित्त त्योभन्दा महत्त्वपूर्ण अरू धेरै कार्य गर्ने दायित्व हुन्छ। त्यसैले उनीहरूले स्वयं राजसिंहासनमा नबसेर त्यसका लागि भगवानलाई अवतार लिन प्रार्थना गरे। भगवान पृथुका रूपमा प्रकट हुनुभयो। वास्तविक बुद्धिमान व्यक्ति वा योग्य ब्राह्मणहरूले कहिले पनि राजनैतिक पदहरूप्रति आकांक्षा राख्दैनन्। महाराज पृथुले पृथ्वीबाट विभिन्न खनिज पदार्थहरू र उत्पादनहरू खोजेर निकाले। यस्तो राजा प्राप्त भएकाले राज्यका प्रजाहरू मात्र खुसी भएका होइनन्, सम्पूर्ण पृथ्वी नै पनि सुन्दर र आकर्षक देखिन थालिन्। रूपं सजगृहे मास्यं चाक्षुषोदधिस्य सम्प्लवे नाभ्यारूपं महिमयाम पर्वा देवसुतं मनुम। चक्षु मनुको अवधिपछि जब पूर्णतया बाढी आयो र सम्पूर्ण संसार गहिरो पानीमा डुब्यो, त्यो समय भगवानले माछाको स्वरूप धारण गरेर वैवस्वत मनुलाई ढुङ्गामा राखेर बचाउनुभयो। तात्पर्य, श्रीमद्भागवतमका मूल भाष्यकार श्रीपाद श्रीधर स्वामीका अनुसार प्रत्येक परिवर्तन हुँदा, मन्वन्तर परिवर्तन हुँदा सधैँ प्रलय हुँदैनथ्यो। त्यही पनि चाक्षुष मनुको कार्यकालपछि त्यो जलमग्न अवस्था सत्यव्रतलाई नै आश्चर्यमा पार्नका लागि प्रकट गरिएको थियो। तर श्री जीव गोस्वामीले विष्णुधरोत्तर, मार्कण्डेय, हरिवंश आदि प्रामाणिक पौराणिक शास्त्रहरूबाट निश्चित गरिएका प्रमाण प्रस्तुत गर्दै प्रत्येक मनुको युगपछि प्रलय भइरहने कुरा बताएका छन्। श्री विश्वनाथ चक्रवर्ती ठाकुरले पनि श्री जीव गोस्वामीकै विचारको अनुमोदन गरेका छन् र भागवतामृतबाट प्रत्येक मनुपछि यस्तै जल प्रलय हुन्छ भन्ने उदाहरण दिएका छन्। यसबाहेक भगवानले आफ्ना भक्त सत्यव्रतमाथि विशेष अनुग्रह प्रदर्शन गर्नका लागि यस विशेष युगमा स्वयं अवतार ग्रहण गर्नुभयो भन्ने उल्लेख यहाँ छ। सुरासुरानुमुदं मध्ये नातां मन्दराचलं दद्रे कामठरूपेण पृष्ठ एकादशे विभुः। 11औं अवतारमा भगवान कछुवाका रूपमा प्रकट हुनुभयो। समुद्र मन्थनका अवतारमा उहाँका पिठ्युमा विश्वका आस्तिक तथा नास्तिकहरूद्वारा मदानीका रूपमा प्रयोग गरिएको मन्दराचल पर्वत राखिएको थियो। तात्पर्य, एकपटक संसारका आस्तिक र नास्तिकहरू समुद्रबाट अमृत निकाल्नका लागि समुद्र मन्थन गर्ने कार्यमा जुटेका थिए। अमृत पिएर सबै अमर हुन चाहन्थे। त्यस कार्यमा मन्दराचल पर्वतलाई मदानी बनाइएको थियो। त्यसलाई आफ्ना पिठ्युमा राख्नका लागि भगवानले कछुवाको रूप ग्रहण गर्नुभएको थियो। यसरी समुद्रका जलमा कछुवा अवतार भगवानको पिठ्यु मन्दराचललाई अड्याउने आधार बनेको थियो।
धान्वन्तरं द्वादशं त्रयोदशममेव च अपाययत्सुरान्यान् मोहिन्या मोहयन् स्त्रिया। 12औं अवतारमा भगवान समुद्रबाट अमृतसहित धन्वन्तरीका रूपमा प्रकट हुनुभयो र 13औं अवतारमा उहाँले मोहिनी स्त्रीका रूप धारण गरेर मोहक सौन्दर्यद्वारा नास्तिकहरूलाई मोहित पार्दै देवताहरूलाई अमृत पिउन दिनुभयो। चतुर्दशं नारसिंहं बिभद्रेत्रमुज्रितं ददार करजैरुरावेरकां कटकृतथा। चौधौं अवतारमा भगवानले नरसिंह रूप धारण गर्नुभयो र आफ्ना हातका नङले नास्तिक हिरण्यकशिपुको बलिष्ठ शरीरलाई सिकर्मीले बेतबास चिरे जस्तै चिरिदिनुभयो। पञ्चदशं वामनकं कृतागाधधुरं बलेः पदतत्र याचमानः प्रत्यादित्सुत्रिष्टिपुष्टम्। 15औं अवतारमा भगवानले बाहुने ब्राह्मणको रूप धारण गरेर महाराज बलिको यज्ञमा जानुभयो र यद्यपि मनमा तिनै लोकको राज्य लिने इच्छा भए पनि केवल 3 पाउ जमिन दानमा माग्नुभयो। तात्पर्य, भगवानले कसैलाई पनि थोरै थोरै दिए जस्तै गरी विश्वको सम्पूर्ण राज्य प्रदान गर्न सक्नुहुन्छ र त्यसै गरी जमिनको एउटा सानो टुक्रा माग्ने बहाना बनाएर समस्त विश्वको राज्य नै फिर्ता लिइदिन पनि सक्नुहुन्छ। अवतारे षोडशमे शययन् ब्रह्मदुरो नृपान्। त्रिः सप्तकृतः कुपितो निःचक्रामकरोन्मुह्यम्। सोह्रौं अवतारमा भगवानले परशुरामको रूप लिएर 21 पटकसम्म क्षेत्रीय राजाहरूको संहार गर्नुभयो, किनभने उहाँ बुद्धिजीवी वा ब्राह्मणहरू विरुद्ध द्रोह गर्ने राजाहरूसँग रिसाउनु भएको थियो। तात्पर्य, सामान्यतया शासकहरूबाट के आशा अपेक्षा गरिन्छ भने उनीहरूले शास्त्र सिद्धान्तका आधारमा शासकहरूलाई सरसल्लाह दिने बुद्धिमान मानिसहरूको निर्देशन अनुसार शासन चलाउन पर्दछ। यसैलाई ध्यानमा राखेर राजाहरूले शासन चलाउँछन्। तर जब जब क्षेत्रीय प्रशासकहरूले बुद्धिमान विद्वानहरूको आदेश र अनुरोधलाई अवज्ञा गर्दछन्, त्यस समय त्यस्ता प्रशासकहरूलाई बलपूर्वक आफ्नो स्थान वा पदबाट पनि हटाइन्छ र त्योभन्दा राम्रो शासन सञ्चालन गर्ने व्यवस्था गरिन्छ। ततः सप्तदशे जातः सत्यवत्यां पराशरात्। चक्रे वेदतरो शाखा दृष्ट्वा पुंसो लपदेशः। त्यसपछि 17औं अवतारमा पराशर मुनिद्वारा सत्यवतीका गर्भबाट वेदव्यासको रूपमा भगवान प्रकट हुनुभयो र उहाँले अल्पबुद्धि भएका मानिसहरूलाई देखेर वेदलाई विभिन्न शाखा प्रशाखाहरूमा विभाजन गर्नुभयो। तात्पर्य, मूलतः वेद एउटै हो, तर व्यासदेवले यसलाई ऋक, यजुर, साम, अथर्व गरी चार भागमा बाँड्नुभयो अनि यिनको व्याख्या महाभारत तथा पुराणहरू जस्ता विविध शाखा ग्रन्थहरूमा गरियो। सर्वसाधारण मानिसहरूका लागि वेदको विषयवस्तु र भाषा अत्यन्त कठिन मानिन्छन्। यसलाई अत्यन्त तीक्ष्ण बुद्धि भएका आत्मा अनुभूत ब्राह्मणहरूले मात्र बुझ्न सक्दछन्। अहिलेको कलियुगी मानिसहरूमा घोर अज्ञानता छाएको छ। यस युगमा ब्राह्मण पिताबाट उत्पन्न भएका सन्तानहरू पनि शूद्र र स्त्रीभन्दा असल छैनन्। ब्राह्मण, क्षेत्रीय, वैश्य आदि द्विज वर्गका मानिसहरू सांस्कृतिक शुद्धिकरण तथा संस्कार सम्पन्नताको प्रक्रियामा जाउन् भन्ने आशा गरिन्छ। तर आधुनिक युगको खराब प्रभावका कारण तथाकथित ब्राह्मण एवं यस्तै उच्च वर्गका मानिने मानिसहरू पनि सुसंस्कृत रहन सकेको देखिन्न। यी सबै द्विजबन्धु बन्न पुगे। द्विजबन्धुको अर्थ हो द्विजहरूका इष्टमित्र वा परिजन। यस्ता द्विजबन्धुहरूलाई शूद्रहरूकै स्तरमा राखिन्छ। श्री व्यासदेवले त्यस्ता द्विजबन्धुहरू, शूद्रहरू र महिलाहरू सहितका अल्पज्ञहरूलाई ध्यानमा राखेर वेदहरूलाई विभिन्न शाखा प्रशाखामा विभाजित गर्नुभएको हो। नरदेवत्वमापन्न सुरकार्यचिकीर्षया समुद्रनिग्रहादीनि चक्रे वीर्यानतः परम्। भगवानले राजा रामका रूपमा 18औं अवतार लिनुभयो। देवताहरूको कार्य सम्पन्न गर्ने उद्देश्यले उहाँले हिन्द महासागरलाई नियन्त्रणमा लिएर समुद्र पारीको नास्तिक राजा रावणलाई मार्नुभयो र आफ्नो अति मानवीय शक्ति देखाउनुभयो। तात्पर्य, भगवान श्रीरामले मानिसको रूप धारण गर्नुभयो। उहाँ यस धरातलमा शान्ति कायम गर्नका लागि र देवताहरू एवं सज्जनहरूलाई प्रसन्न राख्नका लागि प्रकट हुनुभएको हो। कहिलेकाहीँ प्रगतिशील भौतिक सभ्यताका कारण भौतिक विज्ञान तथा अन्य कार्यहरूका सहायताले भगवानद्वारा सुस्थापित व्यवस्थालाई चुनौती दिने कार्य गरेकाले रावण, हिरण्यकशिपु जस्ता ठूला ठूला असुर, नास्तिक तथा त्यस्तै मानिसहरू अत्यन्त प्रसिद्ध हुन्छन्। उदाहरणका लागि भौतिक साधनहरूद्वारा अन्य लोकहरूमा उडान भर्ने जुन प्रयत्न भइरहेछ त्यो स्थापित व्यवस्थाप्रति चुनौती हो। प्रत्येक लोकका परिस्थितिहरू भिन्न हुन्छन्। भगवानको व्यवस्थाप्रति चुनौती हो। प्रत्येक लोकका परिस्थितिहरू भिन्न हुन्छन्। भगवानको आचार संहिता अनुसार ती लोकहरूमा विशेष कार्यका लागि विभिन्न वर्गका मानिसहरू निवास गर्छन्। तर कहिलेकाहीँ भौतिक प्रगतिमा केही सफलता प्राप्त गरेका ईश्वरविहीन भौतिकतावादी मानिसहरूले भगवानको अस्तित्वलाई चुनौती दिन्छन्। त्यस्ता व्यक्तिहरूमध्ये रावण पनि एक थियो। उसले योग्यता नै नभएका सामान्य मानिसहरूलाई पनि भौतिक साधनहरूका माध्यमले इन्द्रलोक स्वर्गमा पठाउन चाहन्थ्यो। ऊ धरतीदेखि स्वर्गसम्म सिधा जान सकिने सिँढी बनाउन चाहन्थ्यो। आवश्यक पुण्य कर्म नगरेकाहरूलाई पनि ऊ त्यही सिँढी चढाएर स्वर्ग पुर्याइदिन चाहन्थ्यो। उसले भगवानद्वारा स्थापित व्यवस्थाका विरुद्ध यस्ता अन्य कार्यहरू पनि गर्न चाहन्थ्यो। उसले श्रीरामको सत्तालाई चुनौती दिएर उहाँकी पत्नी सीतालाई अपहरण गर्यो। निश्चय नै देवताहरूको प्रार्थना र इच्छा अनुसार भगवान राम यस नास्तिकलाई दण्ड दिनका लागि आउनुभएको हो। फलस्वरूप भगवान रामले रावणको चुनौती स्वीकार गर्नुभयो। रामायणको विषयवस्तु भनेकै कार्य वा कर्तव्य निष्ठाको वर्णन हो। रामचन्द्रजी भगवान हुनुहुन्थ्यो, त्यसैले उहाँले यस्तो अतिमानवीय कार्य गर्नुभयो जो भौतिक दृष्टिले अत्यन्त समुन्नत रावण सहितका कुनै पनि मानिसले गर्न सक्दैनन्। श्रीरामले हिन्दू महासागरमाथि वारपार गर्नका लागि पानीमा नडुब्ने ढुङ्गाहरू प्रयोग गरेर राजमार्ग बनाउनुभयो। आधुनिक वैज्ञानिकहरूले पनि भारहीनताका क्षेत्रमा निकै अनुसन्धान गरेका छन्, तर उनीहरूले यस्ता भारहीनता कहीँ पनि उत्पन्न गर्न सकिरहेका छैनन्। भारहीनताको सृष्टि भगवानले गर्नुभएको हो। उहाँले नै ठूला ठूला ग्रह तथा लोकहरूलाई हावामा तैरिरहने व्यवस्था गरिदिनु भएको छ। उहाँले यसै पृथ्वीमा पनि भारहीन ढुङ्गाहरू तयार पारेर समुद्रमाथि ढुङ्गाको पुल बनाइदिनु भयो। यो पुलमा कुनै खम्बा छैनन्। खम्बा बिना पनि पानीमाथि ढुङ्गाको पुल निर्माण गर्नु ईश्वरीय शक्तिको प्रदर्शन हो। एकोनविंशे विंशतिमे विष्णु प्राप्य जननी राम कृष्ण भीति भुवो भगवान हरद्भरम। 19औं र 20औं अवतारमा भगवानले विष्णुकुल यदु वंशमा बलराम र कृष्णका रूपमा अवतार लिनुभयो र संसारको भार हटाउनुभयो। तात्पर्य, यस श्लोकमा प्रयोग भएको भगवान शब्दले के संकेत गर्छ भने बलराम र श्रीकृष्ण नै भगवानका आदि रूप हुनुहुन्छ। यसको विस्तृत व्याख्या पछि गरिनेछ। यस अध्यायको सुरुमै हामीले के देख्यौँ भने भगवान कृष्ण पुरुष अवतार होइन, उहाँ त स्वयं भगवान नै हुनुहुन्छ र बलराम भगवानका पहिलो पूर्णांश हुनुहुन्छ। बलरामपछि पूर्णांशहरूको श्रृङ्खला यसरी विस्तार भएको छ। वासुदेव सङ्कर्षण अनिरुद्ध प्रद्युम्न। भगवान श्रीकृष्ण वासुदेव हुनुहुन्छ र बलराम सङ्कर्षण हुनुहुन्छ। ततः कलौ सम्प्रवृत्ति समोहाय सुरविशां बुद्धो नाम्नाञ्जनसुतः किकेतसु भविष्यति। कलियुगको प्रारम्भमा गया प्रान्तमा श्रद्धावान आस्तिकहरूसँग ईर्ष्या गर्नेहरूलाई मोहित गर्नका लागि भगवान अञ्जनका छोरा बुद्धका रूपमा प्रकट हुनुहुनेछ। तात्पर्य, भगवानका शक्तिशाली अवतार मानिने बुद्ध गया प्रान्त बिहारमा अञ्जनका छोरा बनेर प्रकट हुनुभयो। उहाँले अहिंसा मतको उपदेश दिनुभयो र वेदहरूद्वारा अनुमति प्रदान गरिएको पशु यज्ञहरूको निन्दा गर्नुभयो। जुन समयमा भगवान प्रकट हुनुभएको थियो त्यस समय मानिसहरू नास्तिक थिए र पशुहरूको मासु खाने कुरालाई अति महत्त्व दिन्थे। वैदिक यज्ञका नाममा प्रत्येक ठाउँ वधशालामा परिणत भएको थियो र बिना अवरोध पशुहरू मारिन्थे। भगवान बुद्धले तिनै दिन पशुहरूमाथि दया गरेर अहिंसाको उपदेश दिनुभयो। उहाँले भन्नुभयो, म वैदिक नियममा विश्वास गर्दिन। उहाँले पशुवध विरोधी मनोवैज्ञानिक प्रभावमाथि विशेष जोड दिनुभयो। ईश्वरमा विश्वास नगर्ने कलियुगका अल्पज्ञ मानिसहरूले बुद्धको सिद्धान्त अपनाउन थाले। तिनीहरूले केही समयसम्म नैतिक अनुशासन तथा अहिंसाको शिक्षा पाइरहे, जसलाई ईश्वर साक्षात्कारको बाटोमा अगाडि बढ्नका लागि प्राथमिक पाइला मान्न सकिन्छ। बुद्धले नास्तिकहरूलाई मोहित गर्नुभयो, किनभने उहाँका नास्तिक शिष्यहरू ईश्वरमा विश्वास गर्दैनथे। तर बुद्धमा भने तिनीहरूको श्रद्धा थियो, जो स्वयं भगवानका अवतार हुनुहुन्थ्यो। यसरी श्रद्धाविहीन मानिसहरूलाई भगवान बुद्धका रूपमा ईश्वरप्रति विश्वास गर्ने बनाइयो। अश्रद्धालु व्यक्तिहरूलाई आफूप्रति श्रद्धावान बनाउनु नै बुद्धको विशेष कृपा हो। भगवान बुद्धभन्दा पहिले पशुवध समाजको प्रमुख अङ्ग बनिसकेको थियो। मानिसहरू पशुवधलाई वैदिक यज्ञ हो भन्ने दावी गर्थे। वेदको अध्ययनलाई प्रामाणिक गुरु शिष्य परम्पराबाट ग्रहण नगरेर आकस्मिक पाठकहरूका रूपमा वेद पढ्नेहरू वेदको आलङ्कारिक भाषामा चक्करमा पर्दछन् र अर्थको अनर्थ गर्दछन्। यस्ता मूर्ख विद्वानहरूका विषयमा भगवद्गीतामा पनि टिप्पणी गरिएको छ। वैदिक साहित्यका ती मूर्ख विद्वानहरू जसले शिष्य परम्पराका दिव्य अनुभूतिको स्रोतहरूबाट दिव्य सन्देश ग्रहण गर्दैनन्, यसरी नै मोहित भइरहन्छन्। तिनका लागि कर्मकाण्ड नै सबै कुरा हुन्छ। तिनीहरूबाट गूढ ज्ञान हुँदैन। भगवद्गीता अनुसार वैश्चर्य सर्वैरम अहम एवं वेदेह, अर्थात् वेदहरूको समग्र प्रणालीले मानिसहरूलाई क्रमशः भगवानका बाटामा लैजान्छन्। वैदिक साहित्यको सम्पूर्ण सार भन्नु नै आत्मा, परमात्मा, यो दृश्य जगत र यी सबैका बारेमा जान्नु हो। जब आत्मा, परमात्मा तथा जीवन जगतका अन्तर सम्बन्धका बारेमा ज्ञान हुन्छ अनि सापेक्षिक परमात्मा कार्य प्रारम्भ हुन्छ। यसैको फलस्वरूप जीवनको चरम उद्देश्य भगवानको धाममा जाने कार्य सजिलैसित सम्पन्न हुन्छ। तर दुर्भाग्यवश वेदका अनधिकारी विद्वानहरू संस्कार कर्महरूप्रति अत्याधिक आसक्त रहने हुनाले तिनीहरूको सहज प्रगति रोकिन्छ। यस्तै नास्तिक प्रवृत्ति भएका मोहग्रस्त मानिसहरूका लागि भगवान बुद्ध आस्तिकताका प्रतीक हुनुहुन्छ। त्यसैले उहाँले सर्वप्रथम पशुवध गर्ने प्रवृत्तिलाई रोक्न चाहनुभयो। पशुवध त्यस्तो हानिकारक कार्य हो जसले मानिसलाई भगवद्धाम जाने मार्गमा बाधा उत्पन्न गर्दछ। पशुवध गर्नेहरू दुई थरी हुन्छन्। कहिलेकाहीँ आत्मालाई पनि पशु वा जीव भनिन्छ। त्यसैले पशुहरूको वध गर्नेहरू र आत्माको स्वरूपलाई बिर्सनेहरू दुवै थरी पशुवध गर्नेहरू हुन्। महाराज परीक्षितले पशुवध गर्नेहरूलाई भगवानको दिव्य सन्देशको स्वाद अनुभूत हुन सक्दैन भनेर भनेको थियो। अतः जसलाई भगवत मार्गको शिक्षा दिइँदैछ त्यसलाई सर्वप्रथम उपयुक्त विधिले पशुवध गर्ने कार्य बन्द गर्न लगाउनु पर्दछ। आत्मसाक्षात्कारसँग पशुवधको कुनै सम्बन्ध छैन भन्नु मूर्खता हो। यस घातक सिद्धान्तका कारण कलियुगको कृपाले धेरै तथाकथित सन्यासी अगाडि आउँछन् र वेदमा पनि उल्लेख छ भन्दै पशुवधको उपदेश दिन्छन्। यस कुराको व्याख्या भगवान चैतन्य महाप्रभु र मैलानी चाँद काजी बीचको वार्तालापका प्रसङ्गमा पहिल्यै गरिसकेको छ। वेदमा वर्णन गरिएको पशुयज्ञ वधशालाहरू अनियन्त्रित रूपले गरिने पशुवधभन्दा भिन्नै हो। आसुरी स्वभावका मानिसहरू र वैदिक साहित्यका तथाकथित पण्डितहरू वेदमा पनि पशुवधको प्रसङ्ग छ भन्ने प्रमाण पेश गर्दछ। त्यसैले गर्दा भगवान बुद्धले बाहिरी रूपमा वेदहरूको प्रमाणलाई अस्वीकार गर्नुभएको हो। बुद्धद्वारा गरिएको वेदको तिरस्कार मानिसहरूलाई पशु हत्याको पापबाट बचाउन र निरीह पशुहरूलाई तिनका हत्याराहरूबाट बचाउन गरिएको हो। यसले विश्वबन्धुत्व, शान्ति, न्याय र समानताको नारालाई बुलन्द पार्न सघाउँदछ। पशु हत्या भइरहने ठाउँमा कुनै न्याय हुन पाउँदैन। त्यसैले भगवान बुद्धले यो पशु हत्यालाई पूर्ण रूपले रोक्न चाहनुहुन्थ्यो। फलस्वरूप उहाँको अहिंसामूलक सम्प्रदाय नेपाल अनि भारत र भारतभन्दा बाहिर पनि प्रचारित भयो।
शास्त्रीय दृष्टिले बुद्धको दर्शनलाई नास्तिकतावादी दर्शन भनिन्छ, किनभने यस दर्शनले परमेश्वरलाई मान्दैन र वेदलाई पनि बहिष्कार गर्छ। तर यसलाई बुद्धको एउटा छलपूर्ण कार्य मान्नुपर्छ, किनभने बुद्ध स्वयं नै भगवान अवतार मानिनुहुन्छ। त्यसैले उहाँ वैदिक ज्ञानका मूल संस्थापक हुनुहुन्छ। यथार्थमा बुद्धले वैदिक दर्शनको निषेध गर्न सक्नुहुन्न। उहाँले देखावटी रूपमा मात्रै वेदको निषेध गर्नुभएको हो, किनभने धेरै आसुरी मानिसहरू त्यस समय वेदमा उल्लेख छ भन्दै गाई लगायतका पशुहरूको हत्या गर्थे र भगवत भक्तहरूको ईर्ष्या गर्थे। तथाकथित आधुनिक सन्यासीहरू पनि कहिलेकाहीँ यस कुराको समर्थन गर्दछन्। भगवान बुद्धले वेदको प्रमाणलाई पूर्णतया निषेध गर्नुभयो। यो केवल शास्त्रीय र सैद्धान्तिक कुरा मात्रै हो। यस्तो नभएको भए उहाँलाई भगवानको अवतार भनेर स्वीकार गरिने थिएन। वैष्णव आचार्य महाकवि जयदेवले पनि आफ्ना दिव्य गीतहरूमा उहाँको पूजा गर्दैनथे। भगवान बुद्धले वेदको प्रमाणलाई स्थापित गर्नका लागि त्यस समयमा अनुकूल हुने गरी वेदका मूलभूत नियमहरूको उपदेश दिनुभयो। शङ्कराचार्यले पनि पछि त्यही गर्नुभयो। यसरी भगवान बुद्ध र आचार्य शङ्कर र दुवैले नै आस्तिकताको मार्ग प्रशस्त गर्नुभयो। अनि वैष्णव आचार्यहरूले विशेष गरी भगवान श्री चैतन्य महाप्रभुले मानिसहरूलाई भगवत धाम जाने मार्गदर्शन गराउनुभयो। हामीले प्रसन्नता के छ भने मानिसहरू भगवान बुद्धको अहिंसा आन्दोलनमा रुचि लिँदैछन्, तर उनीहरूले यसलाई गम्भीरतापूर्वक नै लिएका हुन्। त्यसो हो भने तिनले पशु वधशालाहरूलाई पूर्णतया बन्द गरिदिन सक्छन् त? यदि यस्तो गर्न सक्दैनन् भने तिनीहरूको अहिंसा सम्प्रदायको कुनै अर्थ छैन। श्रीमद्भागवतमको रचना कलियुग सुरु हुनु पूर्व 5000 वर्ष पूर्व भएको थियो र भगवान बुद्धको आविर्भाव 2600 वर्ष अगाडि भएको थियो। श्रीमद्भागवतममा भगवान बुद्धका विषयमा भविष्यवाणी गरिएको छ। यस्तो प्रामाणिक शास्त्रीय ग्रन्थ हो श्रीमद्भागवतम्। यस्ता धेरै भविष्यवाणीहरू यहाँ छन् जसको पूर्ति एक एक गरेर भइरहेको छ। यी कुराहरूबाट श्रीमद्भागवतमको सार्थकता प्रामाणिक हुन्छ, किनभने यो कुनै त्रुटि, मोह, छल, अपूर्णता आदिबाट मुक्त छ। बद्ध जीवहरूमा भने उपर्युक्त दोषहरू पाइन्छ। मुक्तात्माहरू यी दोषहरूभन्दा माथि हुन्छन्, त्यसैले तिनीहरू सुदूर भविष्यका घटनाहरूको पनि भविष्यवाणी गर्छन्। अथासौ युग सन्ध्यायां दस्यु प्रायसु राजसु जनिता विष्णु यशसो नाम्ना कलिर्ज जगत्पति। त्यसपछि दुई युगको सन्धिकालमा भगवानले विष्णु यसको पुत्र कल्कीका रूपमा अवतार लिनुहुनेछ। त्यस समय पृथ्वीका शासकहरू चोर लुटेराहरू जस्ता हुनेछन्। तात्पर्य, यहाँ भगवानले भविष्यका कल्की अवतार हुने कुराको अर्को भविष्यवाणी गर्नुभएको छ। कल्की अवतार कलिको अन्त र सत्यको आरम्भ हुने सन्धि समय हुनेछ। सत्य, त्रेता, द्वापर, कलि यी चार युगको चक्र महिनाको चक्र जस्तै एकपछि अर्को गरेर चलिरहन्छ। वर्तमान कलियुग 4,32,000 वर्षसम्म चल्छ। त्यसमध्ये कुरुक्षेत्रको युद्ध तथा राजा परीक्षितको राज्यकालदेखि यता अहिलेसम्म 5000 वर्ष बितिसकेको छ। यस अनुसार अब कलियुगको अवधि 4,27,000 वर्ष अरू बाँकी छ। यसपछि श्रीमद्भागवतममा भविष्यवाणी गरिए अनुसार कल्की अवतार हुन्छ। कल्कीका पिता विष्णुयश नामका ब्राह्मण हुनेछन् र उनी सबल नामक गाउँका निवासी हुनेछन्। माथि भनिए अनुसार यी सबै भविष्यवाणी कालक्रममा पूरा हुँदै जानेछन्। यही नै श्रीमद्भागवतमको प्रामाणिकता हो। अवतारा हरेः ससो निर्दे द्विजाः यथा विदासिनः कुल्याः सरसः स्युः सहस्रः।
अक्षय स्रोत भएका ठूला तालहरूबाट साना असंख्य नदीहरू निस्किरहे जस्तै भगवानबाट पनि असंख्य अवतारहरू प्रकट भइरहन्छन्। तात्पर्य, यहाँ दिएको भगवानका अवतारहरूको सूची पूर्ण होइन। यो त सबै अवतारहरूको आंशिक झाँकी मात्र हो। यहाँ उल्लेख गरिए बाहेक अन्य अवतारहरूमा हयग्रीव, हरि, हंस, पृश्निगर्भ, विभु, सत्यसेन, वैकुण्ठ, सार्वभौम, धर्मसेतु, सुदामा, योगेश्वर, बृहद्भानु लगायतका प्राचीन युगका धेरै अवतारहरू पर्दछन्। श्री प्रहलाद महाराजले आफ्नो स्तुतिमा भन्नुभएको छ, हे भगवान, हजुरले आफ्ना भक्तहरूको पालना गर्न र अभक्तहरूको संहार गर्नका लागि त्यति नै अवतार धारण गर्न सक्नुहुन्छ जति यस संसारमा जलचरहरू, वनस्पतिहरू, घस्रने हिँड्ने जन्तु, चराचुरुङ्गी, पशुहरू, मानिसहरू र देवताहरूका योनिहरू छन्। यसरी हजुरले विभिन्न युगको आवश्यकता अनुसार जन्म ग्रहण गर्नुहुन्छ। हजुर अहिले कलियुगमा भक्तका रूपमा अवतारित हुनुभएको छ। कलियुगमा भगवानको अवतार श्री चैतन्य महाप्रभुका रूपमा भएको छ। श्रीमद्भागवतम् तथा अन्य शास्त्रहरूमा कतिपय यस्ता श्लोकहरू छन् जहाँ चैतन्य महाप्रभुका रूपमा भगवानको अवतार भएको कुराको स्पष्ट उल्लेख पाइन्छ। ब्रह्म संहितामा पनि परोक्ष रूपले भनिएको छ। यद्यपि भगवानका राम, नरसिंह, वराह, मत्स्य, कूर्म आदि विभिन्न अवतार भएका छन्, तर कहिलेकाहीँ भगवान आफ्नो मौलिक रूपमै पनि अवतरित हुनुहुन्छ। भगवान श्रीकृष्ण र भगवान श्री चैतन्य महाप्रभु अवतार नभएर अन्य अवतारहरूका मूल उद्गम नै हुनुहुन्छ। यसको स्पष्ट व्याख्या अगाडिका श्लोकहरूमा गरिएको छ। यस प्रकार भगवान ती असंख्य अवतारहरूका अक्षय स्रोत हुनुहुन्छ जसको उल्लेख सधैँ गरिँदैन, तर यस्ता अवतारहरू आफ्ना अति अलौकिक क्रियाकलापहरूका कारण विशिष्ट मानिन्छन्। यस्ता अवतारहरूले सम्पन्न गर्ने कार्य सामान्य मानिसहरूले कहिले गर्न सक्दैनन्। भगवानका प्रत्यक्ष वा अप्रत्यक्ष शक्त्यावेश अवतारहरूको सामान्य परिचय यही हो। माथि उल्लेख गरिएका कतिपय अवतारहरू प्राय पूर्णांश हुन्। उदाहरणका लागि कुमारहरू दिव्य ज्ञानले विभूषित हुनुहुन्थ्यो। नारदजी भक्तिद्वारा परिपूर्ण हुनुहुन्थ्यो। महाराज पृथु प्रशासनिक कार्यशक्तिले युक्त थिए। मत्स्य अवतार पनि प्रत्यक्ष पूर्णांश हो। यसरी सम्पूर्ण ब्रह्माण्डहरूमा भगवानका असंख्य अवतारहरू त्यसरी नै निरन्तर प्रकट भइरहन्छन् जसरी पानीका झरनाहरूबाट निरन्तर पानी झरिरहन्छन्, बगिरहन्छन्। ऋषयो मनवो देवा मनुपुत्रा महोजसः कला सर्वे हरेरेव सप्रजापतः स्मृताः। ऋषिहरू, मुनिहरू, देवताहरू, प्रजापतिहरू, मनुका सन्ततिहरू र अरू जति पनि शक्तिशाली पुरुषहरू सारांशमा छन्, ती सबै प्राणीहरू भगवानका अंश तथा कलाहरू हुन्। तात्पर्य, जो अपेक्षाकृत कम शक्तिशाली हुन्छन् तिनलाई विभूति र जो बढी शक्तिशाली हुन्छन् तिनलाई आवेश अवतार भनिन्छ। एते चांशकलाः पुंसः कृष्णस्तु भगवान् स्वयं इन्दारिव्याकुलं लोकं मृदयन्ते युगे युगे। उपर्युक्त सबै अवतारहरू या भगवानका अंश पूर्णांश हुन् या कला अर्थात् अंशका पनि अंश हुन्, तर श्रीकृष्ण स्वयं भगवान हुनुहुन्छ। भगवान र भगवानका यी सबै अवतारहरू विभिन्न लोकहरूमा नास्तिकहरूद्वारा आतंक सृजना गर्दा तिनलाई दमन गर्दै आस्तिकहरूको रक्षा गर्नका लागि प्रकट हुन्छन्। तात्पर्य, यस विशिष्ट श्लोकमा भगवान श्रीकृष्णलाई अन्य अवतारहरूभन्दा पृथक गरिएको छ। उहाँको गणना अवतारहरूमा गरिन्छ। अवतारहरूको अर्थ हो तल आउनु वा झर्नु। स्वयं भगवान लगायत भगवानका सबै अवतारहरू विशेष उद्देश्य पूर्तिका लागि विभिन्न लोक तथा योनिहरूमा हुने गर्दछन्। कहिले भगवान स्वयं आउनुहुन्छ भने कहिले उहाँका विभिन्न अंश तथा अंशका अंशहरू आउँछन्। साथै भगवानका आवासित अंश पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले आफ्नो विशिष्ट कार्य सम्पादन गर्नका लागि यस भौतिक जगतमा अवतारित हुन्छन्। भगवान मूलतः समस्त ऐश्वर्य, समस्त तेज, समस्त यश, समस्त सौन्दर्य, समस्त ज्ञान र वैराग्यले पूर्ण हुनुहुन्छ। जब उहाँ यी पूर्णांश वा विभिन्नांशद्वारा आंशिक रूपले प्रकट हुनुहुन्छ, त्यस समय के बुझ्नु पर्दछ भने ती विशिष्ट कार्यका लागि उहाँका विभिन्न शक्तिहरूको पनि आवश्यकता हुन्छ। जब कोठामा बिजुलीका साना साना बल्बहरू बल्छन्, यसको अर्थ विद्युत गृहको शक्ति यी बल्बहरूमा मात्र सीमित छ भन्ने ठान्नु हुँदैन। त्यही विद्युत गृहबाट ठूला ठूला औद्योगिक डाइनामोहरू पनि सञ्चालन गर्न सकिन्छ। त्यसैगरी भगवानका अवतारहरूले शक्ति मात्र प्रदर्शन गरे पनि उनीहरूमा शक्ति नै कम भएर त्यसो गरिएको होइन। त्यस समय जति शक्ति आवश्यक पर्थ्यो त्यति नै प्रदर्शन गरिएको भन्ने सम्झनु पर्दछ। उदाहरणका लागि भगवान परशुरामले 21 पटकसम्म विरोधी क्षेत्रीहरूलाई संहार गर्नुभयो र भगवान नरसिंहले परम शक्तिशाली नास्तिक हिरण्यकशिपुलाई मारेर असामान्य ऐश्वर्य प्रदर्शन गर्नुभयो। हिरण्यकशिपु कति शक्तिशाली थियो त्यो भने उसको छड्के हेराइले मात्र विभिन्न लोकहरूका देवताहरू थरथर काम्न थाल्दथे। धनी भन्दा धनी मानिसहरू तथा सुन्दरता, सम्पन्नता, आयु इत्यादि कुराले अत्यन्त समृद्ध देखिने उच्च लोकका देवताहरू पनि हिरण्यकशिपुदेखि भयभीत हुन्थे। यसबाट हामी कल्पना गर्न सक्छौँ कि हिरण्यकशिपु पृथ्वीमा कति शक्तिशाली थियो। त्यही पनि भगवान नरसिंहले आफ्ना नङहरूले नै त्यो हिरण्यकशिपुलाई छेद विच्छेद पारिदिनुभयो। यसबाट के स्पष्ट हुन्छ भने कुनै व्यक्ति कति नै शक्तिशाली किन नहोस्, त्यसले भगवानका नङको पनि सामना गर्न सक्दैन। जमदग्नि पुत्र परशुरामले सम्पूर्ण उच्छृङ्खल राजाहरूलाई तिनकै राज्यमा गएर मारिदिने विचित्रको दैवी शक्ति देखाउनुभयो। भगवानका शक्त्यावेश अवतार नारदजी, पूर्णांश अवतार वराह र अप्रत्यक्ष आवेश अवतार भगवान बुद्धले जनसमूहमा भगवानप्रति श्रद्धाभाव जागृत गर्नुभयो। राम र धन्वन्तरी अवतारले भगवानको ख्याति फैलाउनुभयो। बलराम, मोहिनी र वामनले भगवानको सौन्दर्य प्रदर्शन गर्नुभयो। दत्तात्रेय, मत्स्य, कुमार र कपिलले उहाँको दिव्य ज्ञान प्रदर्शित गर्नुभयो। नर र नारायण ऋषिले उहाँकै त्यागको प्रदर्शन गर्नुभयो। यसरी भगवानका अरू सबै अवतारहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले विभिन्न स्वरूपहरूको प्रदर्शन गरे, तर आदिपुरुष भगवान श्रीकृष्णले भने पूर्ण भगवानको स्वरूप प्रकट गर्नुभयो। यसले के पुष्टि गर्छ भने भगवान श्रीकृष्ण सबै अवतारहरूका उद्गम स्रोत हुनुहुन्छ। उहाँको सबैभन्दा अलौकिक स्वरूप त्यस समय प्रकट हुन्छ जब उहाँ गोपीहरूका साथ आफ्ना लीलाहरूको अन्तरङ्ग शक्ति प्रदर्शन गर्नुहुन्छ। गोपीहरूका साथ सम्पन्न उहाँका लीलाहरूले उहाँकै सच्चिदानन्द स्वरूप प्रकट गर्नेछन्। यद्यपि हेर्दा ती प्रणय लीला जस्ता देखिन्छन्।
गोपीहरूका साथ उहाँले गर्नुभएका लीलाहरूका बारेमा कहिले पनि गलत अर्थ लगाउन खोज्नु हुँदैन। श्रीमद्भागवतमको दशम स्कन्धमा भगवान श्रीकृष्णका लीलाहरूको दिव्य स्वरूपलाई बुझ्नका लागि जिज्ञासुले श्रीमद्भागवतमका 1 देखि 9 स्कन्धसम्मका प्रसङ्गहरू क्रमैसँग अध्ययन गर्नुपर्छ। श्री जीव गोस्वामीको भनाइअनुसार भगवान श्रीकृष्ण अरू सबै अवतारहरूका उद्गम स्रोत हुनुहुन्छ भन्ने कुरा शास्त्रसम्मत हो। भगवान श्रीकृष्णको अवतारको अर्को कुनै स्रोत छ कि भन्ने सोच्नु गलत हो। परम सत्यका सम्पूर्ण लक्षणहरू भगवान श्रीकृष्णका व्यक्तित्वमा निहित छन्। भगवद्गीतामा त उहाँले स्पष्ट घोषणा नै गर्नुभएको छ कि उहाँभन्दा ठूलो र उहाँका बराबरीको कुनै सत्य ब्रह्माण्डमा नै छैन। यस श्लोकमा प्रयोग भएको स्वयं शब्दले नै के पुष्टि गरिरहेको छ भने भगवान कृष्ण स्वयं नै आफ्नो स्रोत हुनुहुन्छ। अन्य श्लोकहरूमा अवतारहरूलाई उनीहरूका कामका आधारमा भगवान भनिएको छ, तर तिनलाई कहाँ पनि परमपुरुष भनिएको छैन, किनभने परमपुरुष त श्रीकृष्ण मात्रै हुनुहुन्छ। यस श्लोकमा आएको स्वयं शब्दले आश्रय तत्त्वका रूपमा उहाँकै श्रेष्ठता जाहेर गर्छ। भगवान श्रीकृष्ण सबैका आश्रय तत्त्व हुनुहुन्छ र अहम तत्त्व पनि हुनुहुन्छ।
श्रीकृष्णले आफ्नो विस्तार विभिन्न अंशहरूमा, कलाहरूमा र कणहरूका रूपमा पनि गर्नुभयो, जो स्वयं रूप, स्वयं प्रकाश, तत्, एकात्मा, प्रभाव, वैभव, विलास, अवतार, आवेश र जीव आदि हुन्। यी नामहरू सबै अनन्त शक्तिले युक्त छन् र आफ्नो आफ्नो स्वरूपका लागि सर्वथा उपयुक्त छन्। अध्यात्म विषयका ज्ञाताहरूले आश्रय तत्त्व श्रीकृष्णलाई अत्यन्त सावधानीपूर्वक अध्ययन गरेर उहाँका 64वटा मुख्य गुणहरूको वर्णन गरेका छन्। भगवानका अन्य अंश तथा श्रेणीहरूमा यी 64 गुणहरूमध्ये केही गुण मात्र पाइन्छन्, तर श्रीकृष्णमा ती सबै गुण 100% पाइन्छन्। स्वयं प्रकाश, तत्, एकात्मदेखि लिएर अवतारसम्मका उहाँका विस्तारहरू विष्णु तत्त्व हुन्। यिनमा उपयुक्त गुणहरूको 93% सम्म पाइन्छ। शिवजी अवतार पनि होइन, आवेश पनि होइन र यी दुईको बीचको अवस्था पनि होइन। त्यसैले उहाँमा उपर्युक्त मध्ये 84% गुण पाइन्छ। यस संसारमा बद्ध अवस्थामा रहँदा यी गुणहरू नगण्य रूपमा मात्र पाइन्छ भने अलि पवित्र स्तरका जीवात्माहरूमा यिनको मात्रा केही बढी हुन सक्छ। जीवहरूमा सबैभन्दा परिपूर्ण जीव ब्रह्माजी हुनुहुन्छ, जो एउटा ब्रह्माण्डका अधिष्ठाता हुनुहुन्छ।
ती ब्रह्माजीमा 78% सम्म गुण पाइन्छ। अन्य देवताहरूमा यी गुणहरूको मात्रा कम हुँदै जान्छ र मनुष्यमा आइपुग्दा त यी गुणहरू अति कम मात्रामा पाइन्छन्। यी गुणहरूको मात्रा 87% सम्म पुर्याउन मनुष्य जीवनको पूर्णताको स्तर हो। जीवात्मामा कहिले पनि शिव, विष्णु या भगवान कृष्णको जति गुण विकसित हुन सक्दैन। कुनै जीव वा मानिसले आफूमा 78% सम्म दिव्य गुणहरूको विकास गरेर दिव्यता प्राप्त गर्न सक्छ, तर ऊ कहिले पनि शिव, विष्णु वा कृष्ण हुन सक्दैन। कालक्रमले माथि उठ्दै गएर ब्रह्मासम्म हुन सकिन्छ। स्वर्गलोकका दैवी जीवहरू हरिधाम तथा महेशधाममा पुगेर निरन्तर ईश्वरका सान्निध्यमा रहन सक्छन्। सबैभन्दा माथिल्लो धामलाई कृष्णधाम, कृष्णलोक या गोलोक वृन्दावन भनिन्छ। जुन जीवले आफू माथि वर्णन गरिएका गुणहरूमध्ये 78% गुण विकसित गर्न सक्छ, त्यस्तो व्यक्तिले भौतिक शरीर छोडेपछि कृष्णलोक वा गोलोक जाने अवसर पाउन सक्छ।
जन्मगृहं भगवतो ये एतत् यतो नरः सायं प्रातर्गृह्णन् भक्त्या दुःखग्रामाद् विमुच्यते।
जसले भगवानका यी दिव्य एवं रहस्यमय अवतारहरूका वर्णन सावधानीपूर्वक बिहान र बेलुका पवित्रताका साथ भक्तिपूर्वक पाठ गर्दछ, त्यस्तो व्यक्ति जीवनका सम्पूर्ण कष्टहरूबाट मुक्त हुन्छ। तात्पर्य, भगवद्गीतामा भगवानले घोषणा गर्नुभएको छ, जसले भगवानका दिव्य जन्म र कर्मलाई सिद्धान्त जान्दछ, त्यस्तो व्यक्ति यस भौतिक संसारबाट बिदा भएपछि भगवत धाममा पुग्दछ। अतः यस संसारमा रहेर पनि भगवानका अवतारहरूको रहस्यलाई राम्रोसँग बुझ्न सकेमा भवबन्धनबाट छुटकारा प्राप्त हुन्छ। भगवानको जन्म र कर्म जो सर्वसाधारण कल्याणका लागि भगवानबाट प्रदर्शित हुन्छन्, ती सामान्य हुँदैनन्, ती गोप्य वा रहस्यमय हुन्छन्। जसले भक्तिपूर्वक यस विषयको गम्भीरतालाई बुझ्न खोज्दछन्, तिनीहरूका लागि नै उक्त रहस्य प्रकट हुन्छ। यसरी उनीहरूले भवबन्धनबाट मुक्ति प्राप्त गर्दछन्। त्यसैले यहाँ के भनिएको छ भने भगवानका विभिन्न अवतारहरूको वर्णन भएको श्रीमद्भागवतमको यो अध्यायलाई जसले भक्ति र श्रद्धापूर्वक पाठ गर्दछ, उसलाई भगवानका जन्म तथा कर्मको अन्तर्दर्शन प्राप्त हुन्छ। विमुक्ति शब्दले के कुरा सूचित गर्छ भने भगवानको जन्म र उहाँको कर्म दिव्य छ। त्यसो नभएको भए ती कुराहरूको पाठ मात्र गर्नाले कसैलाई मुक्ति प्राप्त हुने थिएन। त्यसैले यो कुरा गोपनीय छन् र जसले भक्ति योगको निर्धारित विधि विधान पालन गर्दैन, तिनीहरूले भगवानका जन्म र कर्मका रहस्यहरूलाई जान्न पाउने अधिकार राख्दैनन्।
एतद्रूपं भगवतो विरूपस्य चितात्मनः माया गुणैर्विरचितं महदादिभिरात्मनि।
जुन रूपमा भगवान यस भौतिक जगतमा प्रकट हुनुहुन्छ, त्यो विराट रूपको धारणा काल्पनिक हो। यो त अल्पज्ञानीहरूलाई भगवानका रूपको कल्पना गर्न सजिलो बनाउनका लागि हो, तर यथार्थमा भगवानको कुनै भौतिक रूप हुँदैन। तात्पर्य, भगवानका विभिन्न अवतारहरूको साथ उहाँको विश्वरूप या विराट रूप सम्बन्धी धारणाको उल्लेख भएन, किनभने माथि बताइएका भगवानका सबै अवतारहरू दिव्य छन्। त्यसैले भौतिकताले ती शरीरलाई छुन पनि सक्दैन। भगवानको शरीर र आत्मामा त्यस्तो कुनै अन्तर हुँदैन, जस्तो अन्तर बद्ध जीवको शरीर र आत्माका बीचमा पाइन्छ। विराट रूपको कल्पना त केवल अल्पज्ञानी नवदीक्षित पुजारीहरूका लागि हो। तिनैका लागि भनेर भगवानको भौतिक विराट रूप प्रस्तुत गरिन्छ, जसको व्याख्या पछि द्वितीय स्कन्धमा गरिनेछ। उहाँका हात पाउँ आदिका रूपमा कल्पना गरिएको छ। वास्तवमा यस्तो वर्णन नवदीक्षितहरूका लागि हो, किनभने उनीहरू पदार्थभन्दा माथिको कुरा सोच्नै सक्दैनन्। भगवानको यस्तो भौतिक बोधको गणना उहाँको वास्तविक रूपहरूको सूचीमा गरिँदैन। परमात्माका रूपमा त भगवान प्रत्येक भौतिक अस्तित्वभित्र रहनुहुन्छ र सूक्ष्म परमाणुहरूभित्र पनि उहाँ रहनुहुन्छ, तर बाहिरी भौतिक रूप त कल्पना मात्र हो, चाहे त्यो भगवानको होस् चाहे जीवको। बद्ध जीवहरूको वर्तमान स्वरूप पनि वास्तविक होइन। निष्कर्ष के हो भने भगवानको विराट स्वरूपको धारणा काल्पनिक हो। भगवान तथा जीव दुवै जीवात्मा हुन् र तिनको मूल स्वरूप आध्यात्मिक वा चैतन्यमय हो।
यथा नभसि मेघौघो रेणुर्वा पार्थिवो नीले एवं जसरी दृश्येतोमारोपितमबुद्धिभिः।
जसरी बादल हावामा रहन्छ र धुलो पनि हावामै रहन्छ, तापनि अल्पज्ञानी मानिसहरू हावामा रहेको बादल देखेर आकाशमा बादल लाग्यो भन्छन् र धुलोमा रहेको फोहोरलाई हावामा रहेको मान्दछन्। ठिक त्यसैगरी भौतिक शरीरलाई आत्मामा रहेको मान्दछन्। तात्पर्य यहाँ के पुष्टि गरिएको छ भने हामीले सर्वात्मा भगवानलाई आफ्ना भौतिक दृष्टिले देख्न सक्दैनौँ, इन्द्रियहरूले अनुभूति गर्न सक्दैनौँ। हामीले त जीवको भौतिक शरीरभित्र रहेको आध्यात्मिक स्फुलिङ्ग वा चैतन्य कणलाई पनि चिन्न सक्दैनौँ। हामीले शरीरको बाहिरी आवरण वा जीवको सूक्ष्म मनको खोजी त गर्छौँ, तर शरीरभित्र रहेको आध्यात्मिक स्फुलिङ्गलाई देख्न सक्दैनौँ। त्यसैले हामी जीवको स्थूल शरीरको उपस्थितिका कारण जीवको उपस्थिति स्वीकार गर्दछौँ। यसैले गर्दा आफ्ना वर्तमान भौतिक इन्द्रिय वा आँखाहरूले भगवानको दर्शन गर्न चाहनेहरूलाई भगवानको विराट स्वरूपको ध्यान गर्ने सल्लाह दिने गरिन्छ। उदाहरणका लागि कुनै मानिस आफ्नो कारमा बसेर कतै गइरहेको छ भने त्यसलाई सबैले स्पष्टसँग देख्न सक्छन् र त्यहाँ बसेको व्यक्तिबाट त्यस कारको पहिचान गरिन्छ। जब हामी कुनै एउटा राष्ट्रपति आफ्नो विशिष्ट कारमा बसेर कहीँ गइरहेको देख्छौँ, हामी सहजै भनिदिन्छौँ ती राष्ट्रपति हुन्। त्यसैगरी अल्पज्ञ मानिसहरू जसले उपयुक्त योग्यता बिना नै तुरुन्त ईश्वरको दर्शन गर्न चाहन्छन्, तिनलाई पहिले भगवानको विराट रूप नै देखाइन्छ। यद्यपि भगवान भित्र पनि बाहिर पनि सर्वत्र हुनुहुन्छ। यस प्रसङ्गमा आकाशको बादल र आकाशको नीलिमाको उदाहरण दिन सकिन्छ। यद्यपि आकाश र आकाशको नीलिमा भिन्न कुरा हुन्, तैपनि हामी आकाशको रङ निलो छ भन्दछौँ। यो अल्पज्ञानीहरूको सामान्य धारणा हो।
अतः परं यदव्यक्तमव्यूढगुणबृंहितम् अदृष्टश्रुतवस्तुत्वात् स जीवो यत्पुनर्भवः।
यो स्थूल रूपभन्दा पर जुन सूक्ष्म रूप छ त्यसको कुनै आकार हुँदैन, त्यसलाई देख्न र सुन्न पनि सकिन्न, त्यो अव्यक्त हुन्छ। जीवको रूप त्यो सूक्ष्मताभन्दा पनि पर छ, त्यसैले त्यसको बारम्बार जन्म भइराख्छ। तात्पर्य, जसरी यस स्थूल दृश्य जगतलाई भगवानको विराट शरीर मानिएको छ, त्यसैगरी भगवानको सूक्ष्म शरीर पनि छ, तर त्यसलाई न त देख्न सकिन्छ, न सुन्न सकिन्छ, न प्रकट गर्न सकिन्छ। तर वास्तवमा शरीरको यो सूक्ष्म र स्थूल धारणा जीवात्मासँग सम्बन्धित छ। जीवको आफ्नै आध्यात्मिक रूप हुन्छ जो यो स्थूल भौतिक तथा सूक्ष्म मनोवैज्ञानिक अस्तित्वभन्दा पर हुन्छ। जीवात्माले यो दृश्यमान स्थूल शरीरलाई त्याग्न साथ उसको स्थूल शरीर तथा मनोवैज्ञानिक कर्महरूको अस्तित्व समाप्त हुन्छ। त्यस अवस्थामा हामी फलानु जीव त गयो भन्छौँ, किनभने न त ऊ कहीँ देखिन्छ न त उसका कुरा सुनिन्छ। गहिरोसँग निदाएको समयमा पनि त्यो स्थूल शरीरले कुनै काम गर्दैन, तर त्यस समय श्वास चलिरहने हुनाले हामीले त्यो शरीरभित्र जीवात्मा छ भन्ने थाहा पाउँछौँ। जीवात्मा शरीर छोडेर जानु वा मर्नुको अर्थ जीवात्माको कहीँ कुनै अस्तित्व नै छैन भन्ने होइन। जीवात्मा शरीर नष्ट भएर पनि नष्ट हुँदैन, यहीँ रहन्छ। यदि त्यसो नभए उसले कसरी बारम्बार जन्म लिइरहन्थ्यो? निष्कर्ष के हो भने भगवान आफ्नो दिव्य रूपमा नित्य विद्यमान हुनुहुन्छ। उहाँ जीव जस्तो स्थूल पनि हुनुहुन्न र सूक्ष्म पनि। उहाँका शरीरको तुलना कहिले पनि जीवको स्थूल वा सूक्ष्म शरीरसँग गर्न सकिन्न। ईश्वरको शरीर सम्बन्धी यी सबै धारणाहरू काल्पनिक हुन्। जीवको आफ्नै नित्य स्वरूप हुन्छ जो भौतिक कल्मषका कारणले बद्ध अवस्थामा रहन्छ।
यत्रेमे सदस्य द्रव्ये प्रतिषिद्धेषु संविदाम् अभिधयात्मनि कृते इति तद् ब्रह्मदर्शनम्।
जुन समय मानिसले आत्मसाक्षात्कारद्वारा स्थूल र सूक्ष्म दुवै शरीरको शुद्ध आत्मासँग कुनै सरोकार छैन भन्ने अनुभव गर्छ, त्यसै समय उसले आफ्नो र भगवानको पनि दर्शन गर्दछ। तात्पर्य, आत्मसाक्षात्कार र मोहमा के अन्तर छ भने स्थूल एवं सूक्ष्म शरीरको रूपमा भौतिक शक्ति मायाको क्षणिक या भ्रामक आरोप आत्माको बाह्य आवरण हो। यस्तो आवरण अविद्याबाट उत्पन्न हुन्छ, तर यस्तो आवरणले भगवानको शरीरलाई छोप्न सक्दैन। यसलाई राम्रोसँग जान्नाले मुक्ति या परमेश्वरको दर्शन हुन्छ। यसको अर्थ के हो भने आध्यात्मिक जीवन बिताउनाले पूर्ण आत्मसाक्षात्कार सम्भव हुन सक्छ। आत्मसाक्षात्कारको अर्थ हो स्थूल र सूक्ष्म शरीरका आवश्यकताहरूप्रति निरपेक्ष हुनु र आत्माका कार्यहरूप्रति गम्भीर बन्नु। यस्तो कार्य गर्ने प्रेरणा आत्माबाटै उत्पन्न हुन्छ।
तर आत्माको वास्तविक स्थिति नजान्नाले कहिलेकाहीँ यस्ता कार्यहरू भ्रामक बन्दछन्। अविद्याका कारणले स्थूल तथा सूक्ष्म शरीरहरूका रूपमा स्वार्थको गणना गरिन्छ। फलस्वरूप जन्म जन्मान्तरसम्मका लागि सबै काम बिग्रिन पुग्छन्। तर जब कुनै मानिस समुचित विकासद्वारा आत्मासँग साक्षात्कार गर्छ अनि उसका आत्माको कार्य आरम्भ हुन्छ। यसरी जो मानिस आत्माका कार्यहरूमा व्यस्त रहन्छ त्यो बद्ध जीवनमा रहँदा रहँदै पनि जीवन मुक्त हुन्छ। आत्मा साक्षात्कारको यो पूर्ण अवस्था कुनै कृत्रिम साधनबाट पाउन सकिन्न। त्यो त निरन्तर दिव्यतापूर्वक भगवानका चरणारविन्दको आश्रय ग्रहण गर्नाले प्राप्त गर्न सकिन्छ। भगवद्गीतामा भगवानले भन्नुभएको छ, उहाँ प्रत्येकका हृदयमा विद्यमान हुनुहुन्छ र उहाँबाटै सम्पूर्ण ज्ञान, स्मृति र विस्मृति उत्पन्न हुन्छ। जब जीवात्मा भौतिक शक्तिको भोक्ता हुन खोज्छ त्यस समय भगवानले उसलाई विस्मृतिको रहस्यले छोपिदिनुहुन्छ अनि ऊ आफ्नो स्थूल र सूक्ष्म शरीरलाई यो मेरो हो, यो म हो भन्दै घोषणा गर्न थाल्छ। फेरि जब उसले दिव्य ज्ञानको विकास स्मृतिको पासोबाट छुट्नका लागि भगवानसँग प्रार्थना गर्दछ, भगवानले पनि आफ्नो अहैतुकी कृपाद्वारा त्यस जीवात्माको मोहरूपी आवरणलाई हटाइदिनुहुन्छ अनि उसले आफ्नो अस्तित्वको अनुभूति गर्न थाल्छ। यसरी एउटा जीव बद्ध जमिनबाट छुटेर आफ्नो नित्य शाश्वत स्थितिमा रहेर भगवानको दिव्य सेवामा संलग्न हुन्छ। यी सबै कुरा भगवानको बहिरङ्ग शक्तिका माध्यमले वा साक्षात् अन्तरङ्ग शक्तिद्वारा पनि सम्पन्न हुने गर्दछन्। यदि सुपरता देवी माया वैशारदी मतिः सम्पन्न एवेति विदुर्महिम्नि स्वये महीयते। यदि माया साम्य हुन्छन् र भगवत कृपाले जीव ज्ञान सम्पन्न हुन्छ, उसलाई तुरुन्तै आत्मसाक्षात्कारको प्रकाश प्राप्त हुन्छ र ऊ आफ्नै महिमामा प्रतिष्ठित हुन पुग्छ।
तात्पर्य, भगवान परम ब्रह्म हुनुहुन्छ, त्यसैले उहाँको रूप, नाम, लीला, गुण, पार्षद र शक्तिहरू उहाँदेखि अभिन्न छन्। उहाँको दिव्य शक्तिले उहाँकै सर्वशक्तिमत्ता अनुसार कार्य गर्दछ। त्यही शक्तिले अन्तरङ्ग, बहिरङ्ग र तटस्थ शक्तिहरूका रूपमा पनि काम गर्छ। उहाँ आफ्नो सर्वशक्तिमत्ताका कारण यी तीनै शक्तिहरूमध्ये कुनैबाट पनि जुनसुकै काम गराउन सक्नुहुन्छ। उहाँ इच्छा अनुसार अन्तरङ्ग शक्तिलाई बहिरङ्ग शक्तिमा परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैले जीवात्मालाई सांसारिक मोहमा भुलाइराख्न प्रयोग गरिने बहिरङ्ग शक्ति भगवानका कृपाले बद्ध जीवका पश्चाताप र तपस्याका प्रभावका कारण निष्क्रिय हुन सक्छ। फेरि त्यही शक्ति पुनः शुद्ध भएका जीवात्मालाई आत्मसाक्षात्कारका बाटामा अग्रसर गराउन सहयोगी बन्दछ। यस प्रसङ्गमा विद्युत शक्तिको दृष्टान्त उपयोगी हुन सक्छ। जसरी एउटा कुशल विद्युतकर्मी एउटै विद्युत शक्तिलाई कहिले तातो बनाउने काममा, कहिले चिसो बनाउने काममा र कहिले उज्यालो बनाउने काममा प्रयोग गर्न सकिन्छ। त्यसै गरी जीवात्मालाई मोहग्रस्त बनाएर बारम्बार जन्म र मृत्युका चक्रमा पार्ने बहिरङ्ग शक्ति भगवानका कृपाले अन्तरङ्ग शक्तिमा परिणत भएर जीवात्मालाई आनन्दमय शाश्वत जीवन पनि प्रदान गर्न सक्छ। जब भगवानले जीवात्मामाथि यस्तो कृपा गर्नुहुन्छ, त्यस समय ऊ आफ्नो शाश्वत स्वरूप प्राप्त गरेर पूर्ण आध्यात्मिक जीवन भोग गर्न थाल्छ।
एवं जन्मानि कर्माणि हृकर्तुरजनस्य च वर्णयन्ति स्म कवयो वेदगृह्यानि नृपतयः। यसरी विद्वानहरू वैदिक साहित्यद्वारा पनि जान्न नसकिने त्यस अजन्मा निष्क्रियको जन्म र कर्महरूको वर्णन गर्दछन्, जो सबैका हृदयको स्वामी बनेर बस्नुभएको छ।
तात्पर्य, भगवान र जीव दुवै मूलतः आध्यात्मिक हुन्, त्यसैले ती दुवै शाश्वत छन्। ती दुईमध्ये कसैको पनि न त जन्म हुन्छ न मृत्यु। यी दुईमा फरक के छ भने भगवानको तथाकथित जन्म र तिरोधान जीवात्माको जन्म र मृत्युभन्दा भिन्न हुन्छ। जन्मने र मर्ने जीवात्मा प्रकृतिका नियमहरूले बाँधिएका हुन्छन्। तर भगवानको आविर्भाव र तिरोभाव प्रकृतिको अधीनमा नभएर भगवानकै अन्तरङ्ग शक्तिको प्रदर्शन हो। ठूला ठूला ऋषिमुनिहरू आत्मसाक्षात्कारका उद्देश्यले यसको वर्णन गर्दछन्। भगवद्गीता भगवानले भन्नुभएको छ, भौतिक जगतमा मेरा जन्म र कर्म दिव्य छन्। भगवानका ती कर्महरूको ध्यान चिन्तन गर्नाले मानिस ब्रह्म साक्षात्कारको अवस्थामा पुग्न सक्छ र भवबन्धनबाट मुक्त हुन सक्छ। श्रुतिहरूले भनेका छन्, जन्म परमात्मा पनि जन्मिए जस्तो लाग्छ। सर्वशक्तिमान भएका हुनाले भगवानले गर्नै पर्ने केही छैन, तैपनि आफै सम्पन्न भएका हुन् कि जस्तै लाग्ने हरेक कार्य उहाँका इच्छा र निर्देशन अनुसार सम्पन्न हुन्छन्। वास्तविकता त के हो भने भगवानको आविर्भाव, तिरोभाव र उहाँका विविध क्रियाकलापहरू वैदिक साहित्यका लागि पनि अज्ञेय र गोपनीय छन्। हामीले भगवानका लीला र कथाहरूबाट पर्याप्त लाभ लिनुपर्छ, किनभने यी लीला कथाहरू ब्रह्मको ध्यान चिन्तन गर्नका लागि अत्यन्त सुगम र रुचिकर साधन हुन्। स वा इदं विश्वममोघलीलः सृजत्येवैति न सज्जते यस्मिन् भूतेषु चान्तर्हित आत्मतन्त्रः षड्वर्गिकं जिघ्रति षड्गुणेशः। जसका कर्महरू सधैँ निष्कलङ्क हुन्छन्, जो छवटै इन्द्रियहरूका स्वामी र छवटै ऐश्वर्यहरूले युक्त हुन्छन्, जसले यस ब्रह्माण्डको सृष्टि, पालन र संहार गर्नुहुन्छ, जो समस्त प्राणीहरूभित्र विद्यमान रहनुहुन्छ, उहाँ परम स्वतन्त्र हुनुहुन्छ। तात्पर्य, भगवान र जीवहरूका बीचको मुख्य अन्तर के हो भने भगवान स्रष्टा हुनुहुन्छ र जीव सृजित हो। यहाँ भगवानलाई अमोघ लील भनिएको छ। यसबाट के ज्ञान हुन्छ भने उहाँको सृष्टिमा कुनै त्रुटि छैन। जसले उहाँको सृष्टिमा अवरोध उत्पन्न गर्न खोज्छ ऊ आफै बेग्लै हुन्छ। उहाँ सम्पूर्ण भौतिक सन्तापहरूभन्दा पर हुनुहुन्छ, किनभने उहाँ छवटै ऐश्वर्य, धन, शक्ति, सौन्दर्य, यश, ज्ञान र वैराग्यले सम्पन्न हुनुहुन्छ। तीन प्रकारका क्लेशहरूले ग्रस्त भएका जीवहरूको उद्धार गर्नका लागि उहाँले यस दृश्यमान जगतको सृष्टि गर्नुभएको हो। उहाँले नै यस सृष्टिको पालन गर्नुहुन्छ र समय आएपछि कुनै आसक्ति नराखिकन यसको संहार पनि गरिदिनुहुन्छ। उहाँ यस भौतिक सृष्टिको बाहिरी रूपसँग त्यसै गरी सम्बन्धित हुनुहुन्छ जसरी कुनै मानिस कुनै सुगन्धित पदार्थसँग सम्बन्ध नराखी त्यसको सुगन्ध उपभोग गर्छ। अतः जतिसुकै प्रयास गरे पनि ऐश्वर्य तत्त्व भगवानको नजिक पुग्न सक्दैन। न चास्य कश्चिन्निपुणेन धातुरवैति जन्तुः कुमनीषा उतीह नामानि रूपाणि मनोवचोभिः सन्तनोतो नटचर्याभिर्वाग्यः। मूर्खहरूले आफ्नो अल्प ज्ञानका कारण भगवानको रूप, नाम तथा कर्महरूको दिव्य प्रकृतिलाई जान्न सक्दैनन्, किनभने भगवान नाटकमा खेल्ने कलाकार जस्तै बनेर कार्य गर्नुहुन्छ। उहाँका त्यस्ता क्रियाकलापहरूलाई मानिसले आफ्नो चिन्तन र वाणीद्वारा पनि व्यक्त गर्न सक्दैन। तात्पर्य, कसैले पनि परम सत्यको दिव्य स्वभावलाई ठिकसँग वर्णन गर्न सक्दैनन्। त्यसैले भन्ने गरिन्छ, उहाँ मन तथा वाणीको अभिव्यक्तिभन्दा पर हुनुहुन्छ। तैपनि कतिपय यस्ता अल्पज्ञ मानिसहरू हुन्छन् जो आफ्ना अपूर्ण कल्पना र ईश्वरीय कार्यको दोषपूर्ण वर्णनद्वारा परम सत्यलाई जान्न चाहन्छन्। एउटा अल्पज्ञानी व्यक्तिका लागि भगवानका कर्म, उहाँको अवतार र तिरोभाव, उहाँका नाम र रूप, सामग्री व्यक्तित्व तथा उहाँसँग सम्बन्धित सम्पूर्ण वस्तुहरू रहस्यमय हुन्छन्। भौतिकतावादीहरूका दुई श्रेणी छन्। पहिलो सकाम कर्मीहरूको श्रेणी र दोस्रो मीमांसकहरूको श्रेणी। सकाम कर्मीहरूलाई परम सत्यको जानकारी कति पनि हुँदैन र मीमांसकहरू सकाम कर्मबाट निराश भएर परम सत्यतिर फर्किएका हुन्छन् र चिन्तनद्वारा उहाँलाई जान्ने प्रयत्न गर्छन्। यी सबै मानिसहरूका लागि परम सत्य भन्ने कुरा त्यसै गरी रहस्यमय हुन्छन् जसरी केटाकेटीहरूका लागि जादुको दृश्य। परमपुरुषको जादुगरीबाट झुकिएका अभक्तहरू सधैँभरि अज्ञानमै रुमलिन्छन्। तिनीहरू सकाम कर्म र चिन्तनका क्षेत्रमा जति नै निपुण किन नहुन्, यस्तो सीमित ज्ञानद्वारा तिनीहरू आध्यात्मका रहस्यमय क्षेत्रमा प्रवेश गर्न सक्दैनन्। मीमांसक ज्ञानीहरू सकाम कर्मीहरूभन्दा अलि अगाडि त हुन्छन्, तर तिनीहरू पनि मोहका दलदलमा फँसेका हुनाले के मान्न थाल्दछन् भने जुन वस्तुको कुनै रूप हुन्छ, नाम हुन्छ, कर्म हुन्छ भने त्यो मायाबाटै उत्पन्न भएको हुन्छ। यस्ता मानिसहरूका लागि परमात्मा रूपहीन, नामहीन र कर्महीन हुन्छ। यस्ता मीमांसकहरूले भगवानका दिव्य नाम र रूपको समता सांसारिक नाम तथा रूपहरूका साथमा गर्न खोज्छन्। त्यसैले तिनीहरू साँच्चैका अज्ञानी हुन्। यति थोरै ज्ञानले परमपुरुषको वास्तविक प्रकृतिसम्म पुग्न सकिँदैन। भगवद् गीतामा भनिएकै छ, भौतिक जगतभित्र रहेर पनि भगवान सधैँ दिव्य अवस्थामा रहनुहुन्छ।
तर अज्ञानी व्यक्तिहरू भगवानलाई विश्वको एउटा महान विभूति मान्दछन् र यसरी नै मायाद्वारा भ्रमित भइरहन्छन्। स वेदधातुः पदम्बिं परस्य दुरन्तवीर्यस्य रथाङ्गपाणेः यो मायया सन्ततयानुवृत्त्या भजते तत्पादसरोजगन्धम्। जसले बिना हिचकिचाहट निर्वाह रूपले चक्रधारी भगवानको चरण कमलको अनुकूल भावले सेवा गर्दछ, उसले यस संसारका स्रष्टाको पूर्ण महिमा, शक्ति तथा दिव्यतालाई बुझ्न सक्छ। तात्पर्य, शुद्ध भक्तहरू सकाम कर्म र कल्पनाका प्रतिफलहरूबाट मुक्त हुने हुनाले उनीहरूले मात्रै भगवान श्रीकृष्णका दिव्य नाम, रूप र लीलाहरूलाई बुझ्न सक्छन्। यी शुद्ध भक्तहरूलाई भगवानको अनन्य भक्तिबाट कुनै व्यक्तिगत लाभ प्राप्त गर्नुपर्ने हुँदैन। उनीहरू बिना कुनै हिचकिचाहट भगवानको अनन्य सेवामा संलग्न भइरहन्छन्। यस सृष्टिमा प्रत्येक प्राणी प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भगवानकै सेवा गरिरहेका हुन्छन्। भगवानको यस नियमभन्दा पर कोही पनि छैन। तिनीहरू भगवानका भ्रमले युक्त प्रतिनिधिद्वारा बाध्य भएर अप्रत्यक्ष रूपले भगवानको सेवा गरिरहेका छन्। तर जसले भगवानका प्रिय प्रतिनिधिहरूकै निर्देशनमा प्रत्यक्ष सेवा गर्दछन्, तिनीहरूको सेवालाई अनुकूल सेवा भनिन्छ। यस्ता अनुकूल सेवक भगवत भक्त नै हुन्छन् र तिनीहरू भगवत कृपाले आध्यात्मका गृह क्षेत्रमा प्रवेश गर्न पाउँछन्। तर मानसिक कल्पना गर्ने चिन्तकहरू भने सधैँ अन्धकारमै रुमलिराख्छन्। भगवत गीतामा भनिएको छ, आफ्ना शुद्ध भक्तहरूलाई स्वयं भगवानले नै निरन्तर प्रेम भक्ति प्रदान गरेर आत्मसाक्षात्कारका बाटोमा अग्रसर गराउनुहुन्छ। भगवानका धाममा प्रवेश पाउने योग्यता वा रहस्य यही हो। सकाम धर्म र काल्पनिक चिन्तन विशेष यसको योग्यता होइन।
अतेह धन्या भगवन्त इत्य यद्वासुदेवेऽखिललोकनाथे कुर्वन्ति सर्वात्मकतात्मभावं न यत्र भूः परिवर्त उग्रः।
यस संसारमा केवल यस्तै जिज्ञासाहरूद्वारा मानिस सफल र पूर्ण ज्ञानवान हुन सक्छ, किनभने यस्ता जिज्ञासाहरूबाट अखिल ब्रह्माण्डहरूका स्वामी भगवानप्रति परमानन्द प्रेम उत्पन्न हुन्छ र बारम्बार जन्मिन र मर्न पर्ने घोर संसार चक्रबाट 100% सुरक्षाको निश्चितता हुन्छ। तात्पर्य, यहाँ सूत गोस्वामीले शौनकादि ऋषिहरूका जिज्ञासाको प्रशंसा गर्नुभएको छ। त्यो प्रशंसा उनीहरूका दिव्य प्रकृतिको आधारमा गरिएको छ। पहिले भनिसकिएको छ कि भगवत भक्तहरूले नै भगवानका विषयमा विस्तारपूर्वक जान्न सक्छन्, अरूले जान्न सक्दैनन्। त्यसैले भक्तहरू सम्पूर्ण आध्यात्मिक ज्ञानका पूर्ण ज्ञाता हुन्छन्। भगवान नै परम सत्य र निराकार हुनुहुन्छ। भगवान नै परम सत्य हुनुहुन्छ। निराकार ब्रह्म तथा अन्तर्यामी परमात्मा भगवानकै ज्ञानमा सम्मिलित हुन्छन्। जसले भगवानका बारेमा जान्दछ, उसले भगवानका विषयमा पनि सबै कुरा जान्दछ। यसै कारणले गर्दा भक्तहरूलाई परम भाग्यशाली र सफल मानिएको छ। भगवानका 100% भक्तहरू जन्म र मरणका चक्रको भयंकर भौतिक तत्त्वहरूप्रति निश्चेष्ट रहन्छन्।
इदं भागवतं नाम पुराणं ब्रह्म संहितम् उत्तमश्लोकचरितं चकार भगवान् ऋषि निःश्रेयसाय लोकस्य धन्यं स्वस्ययनं महत्।
यो श्रीमद्भागवतम् भगवानको साहित्य अवतार हो। यसलाई भगवानकै अर्का अवतार व्यासजीले सङ्कलन गर्नुभएको हो। समस्त प्राणी परम कल्याणका लागि रचित यो ग्रन्थ सबै किसिमले सफल, आनन्दमय एवं परिपूर्ण छ। तात्पर्य, भगवान श्री चैतन्य महाप्रभुले घोषणा गर्नुभएको छ, श्रीमद्भागवतम् सम्पूर्ण वैदिक ज्ञान तथा इतिहासकै निर्मल वाणी हो। यसमा भगवानका संसर्गमा रहने कतिपय महान भक्तहरूका उत्कृष्ट चरित्रहरूको वर्णन गरिएको छ। श्रीमद्भागवतम् भगवान श्रीकृष्णको साहित्यिक अवतार हो। त्यसैले यो श्रीकृष्णदेखि अभिन्न छ। त्यसैले श्रीमद्भागवतमको पूजा हामीले त्यति नै सम्मानका साथ गर्नुपर्छ जति सम्मानले भगवान श्रीकृष्णको पूजा गरिन्छ। यस ग्रन्थको सावधानीपूर्वक र धैर्यपूर्वक अध्ययन गरेर हामीले भगवानको आशीर्वाद प्राप्त गर्न सक्छौँ। जसरी भगवान सच्चिदानन्दमय हुनुहुन्छ, त्यसैगरी यो ग्रन्थ पनि सच्चिदानन्दमय छ। पारदर्शी गुरुका माध्यमबाट श्रीमद्भागवतम् अध्ययन गर्यौँ भने हामीलाई परम ब्रह्मा भगवान श्रीकृष्णको सम्पूर्ण दिव्य प्रकाश प्राप्त हुन सक्छ। जगन्नाथपुरीमा भगवान श्री चैतन्य महाप्रभुको दर्शन गर्न जति मानिसहरू आउँथे, ती सबैसँग महाप्रभुका निजी सचिव श्री स्वरूप दामोदर गोस्वामीले भन्ने गर्थे, कुनै भागवत व्यक्तिबाट नै श्रीमद्भागवतमको अध्ययन गर्नुपर्छ। भागवत व्यक्ति आत्मा अनुभूति प्रामाणिक गुरु हुन्छन्। त्यसैले वाञ्छित फल प्राप्त गर्नका लागि त्यस्तै व्यक्तिबाट श्रीमद्भागवतमको शिक्षा प्राप्त गर्नुपर्छ। श्रीमद्भागवतमको अध्ययनबाट ती सबै लाभ प्राप्त हुन सक्छन् जुन लाभ भगवानको साक्षात उपस्थितिबाट हुन सक्छ। यस ग्रन्थले स्वयं भगवान श्रीकृष्णका सम्पर्कबाट प्राप्त हुन सक्ने सम्पूर्ण आशीर्वाद प्रदान गर्न सक्छ। तदिदं ग्राहयामास सुतमद्भुतं वरं सर्ववेदेतिहासानां सारं सारं समुद्धृतम्। श्री व्यासदेवले सम्पूर्ण वैदिक वाङ्मय र सबै इतिहासहरूको सार निकालेर आत्मअनुभूत ज्ञानीहरूमा सर्वश्रेष्ठ आफ्ना छोराहरूलाई प्रदान गर्नुभयो। तात्पर्य, अल्पज्ञानी मानिसहरू संसारको इतिहासलाई बुद्धको समय अर्थात् ईसापूर्व 600 देखि यताको मान्दछन् र त्यसभन्दा पहिलेका शास्त्रहरूमा लेखिएका इतिहासलाई मात्र काल्पनिक कथा मान्दछन्। यो सत्य होइन। पुराण र महाभारत आदि ग्रन्थमा वर्णित सम्पूर्ण कथाहरू वास्तविक इतिहास नै हुन्। ती इतिहास केवल यस लोकसँग मात्र सम्बन्धित नभएर ब्रह्माण्डका लाखौं लोकहरूसँग सम्बन्धित छन्। त्यस्ता मानिसहरूलाई कहिलेकाहीँ यस लोक बाहेक अन्य लोकहरूका इतिहास अविश्वसनीय लाग्दछन्। हुन सक्दछ उनीहरूलाई ती विभिन्न प्रकारका लोकहरू सबै किसिमले एक समान छैनन् भन्ने कुराको जानकारी छैन। अन्य लोकका कतिपय ऐतिहासिक तथ्यहरू यस लोकका तथ्यहरूसँग मेल खाँदैनन्। लोकहरूका विभिन्न स्थिति, समय र परिस्थितिमाथि विचार गर्ने हो भने विचित्रता देखिन्छ, न त काल्पनिकता। यस सम्बन्धमा कसैका लागि भोजन कसैका लागि विष हुन सक्दछ भन्ने उखानलाई स्मरण गर्नुपर्ने हुन्छ। त्यसैले हामीले पौराणिक कथाहरूलाई र प्राचीन इतिहासहरूलाई काल्पनिक भनेर तिरस्कार गर्नु हुँदैन। व्यास जस्ता महर्षिहरूलाई आफ्ना साहित्यमा काल्पनिक कथाहरूको वर्णन नै किन गर्नु पर्थ्यो र? यसो गरेर उहाँलाई के लाभ हुन्थ्यो र? श्रीमद्भागवतममा विभिन्न लोकका इतिहासहरूबाट छनौट गरिएका ऐतिहासिक तथ्यहरूको चित्रण गरिएको छ। त्यसैले सम्पूर्ण अध्यात्मवादीहरू यसलाई महापुराणका रूपमा स्वीकार गर्दछन्। यी इतिहासहरूको विशेषता के छ भने यिनीहरू सबै विभिन्न समय र परिवेशमा घटित भगवानका लीलाहरूसँग सम्बन्धित छन्। श्री शुकदेव गोस्वामी आत्मअनुभूत ज्ञानीहरूमा सर्वश्रेष्ठ व्यक्ति हुनुहुन्छ र उहाँले आफ्ना पिता व्यासदेवबाट ऐतिहासिक विषयहरू प्राप्त गर्नुभयो। श्री व्यासदेव महान आधिकारिक व्यक्तित्व हुनुहुन्छ। उहाँले श्रीमद्भागवतमको विषयवस्तुलाई अति नै महत्त्वपूर्ण ठानेर सर्वप्रथम आफ्ना सुयोग्य पुत्र शुकदेव गोस्वामीलाई प्रदान गर्नुभएका हुन्। यस भागवत ग्रन्थको तुलना नौनीसँग गरिएको छ। वैदिक वाङ्मय भनेको ज्ञानको दुधको समुद्र हो। जसरी नौनीलाई दुधको सर्वाधिक महत्त्वपूर्ण र स्वादिष्ट सार मानिन्छ, त्यसैगरी यो श्रीमद्भागवतम पनि सम्पूर्ण ज्ञान सागरको स्वादिष्ट नौनी हो। किनभने यसमा भगवान र उहाँका भक्तहरू क्रियाकलापहरूको अत्यन्त मिठो उपदेशात्मक र प्रामाणिक विवरणहरू पाइन्छ। तर जनसाधारणलाई श्रीमद्भागवतमको व्यापार गर्ने नास्तिक तथा व्यावसायिक वाचकद्वारा श्रीमद्भागवतम सुनेर भने कुनै लाभ हुँदैन। शुकदेव गोस्वामीलाई भागवत यस कारणले प्रदान गरियो किनभने उहाँले भागवतको व्यापार गर्नुहुन्न थियो। उहाँलाई भागवतको व्यापार गरेर आफ्नो र परिवारको भरण पोषण पनि गर्नुपर्ने थिएन। त्यसैले श्रीमद्भागवतमको दिव्य ज्ञान शुकदेवकै प्रतिनिधि स्वरूप त्यागी सन्यासीहरूबाट ग्रहण गरिनुपर्छ, जसमाथि परिवार पालनको कुनै दायित्व छैन। दुध अमृत तुल्य पोषक वस्तु हो, तर त्यसमा कुनै सर्पले मुखले स्पर्श गरेको छ भने त्यो पोषक अमृत रहँदैन, बरु विष बनेर मृत्युको कारण बन्छ। त्यसैले नैष्ठिक वैष्णव परम्परालाई नस्वीकारेका व्यक्तिहरूले न त श्रीमद्भागवतमको व्यापार गर्नुहुन्छ, न धेरै श्रोताहरूको आध्यात्मिक मृत्युको कारण बन्नुहुन्छ। भगवद् गीतामा भनिएको छ, सम्पूर्ण वेदहरूको उद्देश्य भगवानलाई जान्नु हो र श्रीमद्भागवतम त साक्षात् ज्ञानरूपी श्रीकृष्ण नै हो।
अतः यो सबै वेदहरूको नौनीतुल्य सार हो। यसमा भगवान श्रीकृष्णसँग सम्बन्धित सम्पूर्ण समयका ऐतिहासिक तथ्यहरू भरिएका छन्। त्यसैले यो सम्पूर्ण इतिहासहरूको सार पनि हो। स तु संश्रावयामास महाराजं परीक्षितं प्रायो प्रविष्टं गङ्गायां परितं परमर्षिभिः। महामुनि व्यासदेवका सुपुत्र शुकदेव गोस्वामीले ठूला ठूला ऋषिहरूद्वारा घेरिएर मृत्युको प्रतीक्षा गर्दै निराहार व्रत लिएर गङ्गा नदीका किनारमा बसेका महाराज परीक्षितलाई यो श्रीमद्भागवतम् सुनाउनुभयो। तात्पर्य, सबै किसिमका दिव्य सन्देशहरू गुरु शिष्य परम्परा श्रृङ्खलाबाट नै समुचित किसिमले प्राप्त गर्न सकिन्छ। यस्तो श्रृङ्खलालाई गुरु शिष्य परम्परा भनिन्छ। श्रीमद्भागवतम् या अन्य कुनै वैदिक ग्रन्थमा निहित ज्ञानलाई परम्परा पद्धतिबाट ग्रहण नगरेसम्म प्रामाणिक मानिँदैन। व्यासदेवले यो भागवतम सन्देश सर्वप्रथम शुकदेवलाई दिनुभयो र उहाँबाट सुत गोस्वामीले प्राप्त गर्नुभयो। अतः श्रीमद्भागवतमको सन्देश सुत गोस्वामी या उहाँका प्रतिनिधिबाट प्राप्त गर्नुपर्छ, अन्य कुनै प्रतिकूल व्याख्या कारणबाट होइन। महाराज परीक्षितले आफ्नो मृत्युको सूचना प्राप्त गरे। त्यसपछि उनले आफ्नो राज्य र परिवार छोडेर आमरण अनसन गर्दै गङ्गाका किनारमा गएर बसे। उनको राजकीय अवस्थाका कारण राज्यका सबै ऋषिमुनि, चिन्तक, योगी आदि उनलाई भेट्न त्यहाँ आए। ती सबैले उनलाई उनको अन्त्य कर्तव्यका बारेमा आआफ्ना सुझाव दिए। अन्त्यमा भने शुकदेव गोस्वामीबाट भगवान श्रीकृष्णको लीलाकथा सुन्नु राम्रो हुन्छ भन्ने निष्कर्ष आयो। यसरी उनलाई श्रीमद्भागवतम् सुनाउने काम भयो। मायावादी दर्शनका उपदेश तथा परब्रह्मको निर्गुण स्वरूपका समर्थक श्रीपाद शङ्कराचार्यले पनि मानिसले भगवान श्रीकृष्णका चरण कमलको शरण वा आश्रय लिनुपर्छ, अरू व्यर्थका वाद विवादमा लागेर केही लाभ छैन भन्ने विचार व्यक्त गर्नुभयो। उहाँले अप्रत्यक्ष रूपमा के पनि स्वीकार गर्नुभयो भने उहाँद्वारा आलङ्कारिक एवं व्याकरणीय तरिकाले गरिएको वेदान्त सूत्रको व्याख्याले मानिसलाई मृत्युका समयमा कुनै सहायता गर्न सक्दैन। आसन्न मृत्युका समयमा त केवल गोविन्द नामको जप गर्नुपर्छ। सबै आध्यात्मवादीहरूको भनाइ पनि यही छ। शुकदेव गोस्वामीले धेरै अगाडि मानिसले जीवनको अन्तिम समयमा भगवान नारायणको स्मरण गर्नुपर्छ भन्नुभएको थियो। यही नै सबै प्रकारका आध्यात्मिक कर्महरूको सार हो। यही शाश्वत सत्यलाई जीवनमा उतार्नका लागि महाराज परीक्षितले जीवनका अन्तमा श्रीमद्भागवतम् श्रवण गरे। समर्थशाली सन्त शुकदेव गोस्वामीले यसको प्रवचन गर्नुभयो। श्रीमद्भागवतमका वक्ता र श्रोता दुवै सँगसँगै मुक्त भए। कृष्णे स्वधामपगते धर्म ज्ञानादिभिः सह कलौ नष्टदृशामेष पुराणार्कोऽधुनोदितः। धर्म ज्ञान आदि सहित भगवान श्रीकृष्ण आफ्नो धाममा फर्किनु भएपछि सूर्य जस्तै प्रकाशमान यो श्रीमद्भागवतम पुराणको उदय भएको हो। कलियुगको अज्ञान रूपी गहन अन्धकारका कारण आफ्नो दृष्टि गुमाएका मानिसहरूलाई यस पुराणबाट प्रकाश प्राप्त हुनेछ। तात्पर्य, भगवान श्रीकृष्णको आफ्नै शाश्वत धाम पनि छ, जहाँ उहाँ आफ्ना पार्षद, परिकर र सामग्रीहरूसहित विराजमान हुनुहुन्छ। त्यो उहाँको नित्य धाम हो। उहाँको नित्य धाम उहाँकै अन्तरङ्ग शक्तिको अभिव्यक्ति हो भने यो भौतिक जगत उहाँको बहिरङ्ग शक्तिको अभिव्यक्ति हो। जब उहाँ भौतिक जगतमा आउनुहुन्छ त्यस समय आफ्नो अन्तरङ्ग शक्तिका माध्यमबाट सम्पूर्ण सामग्री प्रदर्शन गर्नुहुन्छ, जसलाई उहाँले आत्ममाया भन्नुभएको छ। भगवद् गीतामा भगवान भन्नुहुन्छ, म आत्ममाया अर्थात् अन्तरङ्ग शक्तिका सहयोगले पृथ्वीमा आउँछु। त्यसैले उहाँका रूप, नाम, यश, धाम, सामग्री आदि भौतिक सृष्टि होइनन्। उहाँले पतित जीवात्मालाई उद्धार गर्न र धर्मका सिद्धान्तहरूलाई पुनः स्थापना गर्नका लागि अवतार लिनुहुन्छ अनि ती कार्यहरू गरेर देखाउनुहुन्छ। ईश्वर बाहेक अरू कसैले धर्मको स्थापना गर्न सक्दैन। उहाँ आफैले या उहाँकै शक्तावेश अवतारले नै धार्मिक संहिता पालन गर्न गराउन सक्नुहुन्छ। धर्मको वास्तविक अर्थ हो ईश्वरसँग आफ्नो सम्बन्ध बुझ्न र ईश्वरप्रति आफ्नो कर्तव्य के हो त्यसको जानकारी गर्नु। साथै आफ्नो भौतिक शरीर छुटेपछिको आफ्नो अन्तिम पासोमा बाँधेका
बद्ध जीव बडो कठिनताले जीवनका यस नियमलाई जान्न सक्ने हुन्छन्। तीमध्ये अधिकांश त पशुहरू सरह खान, पिउन, सुत्न, सन्तति उत्पादन गर्नु, डराउनुमै सीमित रहन्छ। अधिकांश मानिसहरू त धार्मिकता, ज्ञान, मोक्ष इत्यादिका नाममा इन्द्रिय भोगमै लागिरहन्छन्। यस कलह प्रधान कलियुगले तिनीहरूलाई अझ अन्धो बनाएको हुन्छ। कलियुगका अधिकांश मानिसहरू पशुहरूका राजसी संस्करण जस्ता देखिन्छन्। उनीहरूलाई आध्यात्मिक र दैवी एवं धार्मिक जीवनसँग कुनै सरोकार हुँदैन। उनीहरू कतिसम्म अन्धा हुन्छन् भने सूक्ष्म मन, बुद्धि र अहंकारभन्दा अगाडि उनीहरू केही देख्दैनन्। तर ज्ञान, विज्ञान र सम्पन्नताको प्रगतिप्रति भने अत्यन्त गर्वको अनुभव गर्छन्। जीवनको परम लक्ष्यलाई दृष्टिपथबाट बाहिर राख्ने भएकाले उनीहरू वर्तमान शरीर त्यागेपछि कुकुर, सुँगुर र यस्तै जीव बन्नका लागि तयार हुन्छन्। भगवान श्रीकृष्ण कलियुग प्रारम्भ हुनुभन्दा केही अगाडि हाम्रा सामु प्रकट हुनुभएको थियो र कलियुग प्रारम्भ हुनासाथ उहाँ आफ्नै दिव्य धाममा फर्किनुभयो। जबसम्म उहाँ यस पृथ्वीमा रहनुभयो, आफ्नो क्रियाकलापका माध्यमबाट धेरै धेरै काम गरेर हामीलाई देखाउनुभयो। उहाँले विशेष गरी भगवद् गीताको प्रवचन गर्नुभयो र धर्मका सम्पूर्ण बनावटी नियमहरूको विनाश गर्नुभयो। यस भौतिक जगतबाट बिदा लिनुपूर्व उहाँले नारदका माध्यमबाट श्री व्यासदेवलाई श्रीमद्भागवतमको सन्देश सङ्कलन गर्ने अधिकार प्राप्त गर्नुभयो। यसरी भगवद् गीता र श्रीमद्भागवतम् यी दुई ग्रन्थ यस युगका अन्धा मानिसहरूका लागि प्रकाश स्तम्भ जस्तै बनेका छन्। शब्दान्तरमा भन्नुपर्दा यदि यस कलियुगका मानिसहरूले जीवनको वास्तविक प्रकाश हेर्न चाहन्छन् भने यिनै दुईवटा ग्रन्थको शरण लिन पर्दछ। यसबाट उनीहरूको जीव लक्ष्य पूरा हुन्छ। भगवद् गीता त भागवतको प्रारम्भिक अध्ययन हो। श्रीमद्भागवतमका अनुसार जीवनको आश्रय तत्त्व भन्नु भागवतम श्रीकृष्ण नै हुनुहुन्छ। त्यसैले हामीले श्रीमद्भागवतमलाई भगवान श्रीकृष्णकै साक्षात स्वरूप मान्नुपर्छ। श्रीमद्भागवतमलाई देख्न सक्नेले भगवान श्रीकृष्णलाई पनि देख्न सक्छ, किनभने यी दुवै अभिन्न हुन्। तत्र कीर्तयेतो विप्रा विप्रेशैर्भूरि तेजसः अहं चाद्यगं तत्र निविष्टस्तदनुग्रहात् सोऽहं वः श्रावयिष्यामि यथाधीतं यथामति। हे विद्वान ब्राह्मणहरू, शुकदेव गोस्वामीले महाराज परीक्षितलाई श्रीमद्भागवतम् सुनाउँदा मैले पनि अत्यन्त ध्यानपूर्वक सुनेको थिएँ। यसरी मैले ती शक्तिशाली ऋषिहरूबाट श्रीमद्भागवतम् सिकेँ। मैले आफ्नो बुद्धि अनुसार जति यसको अध्ययन गरेँ त्यो यहाँ तपाईहरूलाई सुनाउने प्रयत्न गर्नेछु। तात्पर्य, यदि कसैले शुकदेव गोस्वामी जस्ता आत्मा अनुभूत महात्माबाट श्रीमद्भागवतम् सुनेको छ भने उसले श्रीमद्भागवतमका पृष्ठहरूका साक्षात् भगवान श्रीकृष्णको दर्शन पाउँदछ। श्रीमद्भागवतमको कथा भन्छु र धन कमाएर विषय भोग गर्छु भन्ने विषय राखेर कथा वाचन गर्ने भाडाका पण्डितहरूबाट श्रीमद्भागवतम् सिक्छु भन्ने चाहना गर्नु व्यर्थ छ। यसरी श्रीमद्भागवतमको रहस्य बुझ्नु सम्भव छैन। यौन जीवनमा संलग्न रहिरहने व्यक्तिसँग सङ्गत गर्नाले श्रीमद्भागवतमको अध्ययन गर्न सक्दैन र यो नै श्रीमद्भागवतमको अध्ययनको रहस्य हो। कसैले पनि सांसारिक विद्वताबाट व्याख्या गरिएको श्रीमद्भागवतमलाई बुझ्न र अध्ययन गर्न सक्दैन। यदि कसैलाई श्रीमद्भागवतमका पाना पानामा भगवान श्रीकृष्णको दर्शन गर्ने चाहना छ भने उसले शुकदेव गोस्वामीका प्रतिनिधिहरूबाट मात्र श्रीमद्भागवतम् श्रवण गर्नुपर्छ। श्रीमद्भागवतमको रहस्य आत्मसात गर्ने यही नै सर्वोत्तम उपाय हो, एकमात्र विधि हो, यसको कुनै विकल्प छैन। सूत गोस्वामी शुकदेव गोस्वामीका प्रामाणिक प्रतिनिधि हुनुहुन्छ, किनभने उहाँले उक्त श्रीमद्भागवतमको सन्देशलाई त्यही रूपमा प्रस्तुत गर्नुभयो जुन रूपमा उहाँले श्री शुकदेवबाट प्राप्त गर्नुभएको थियो। शुकदेवले श्रीमद्भागवतमलाई त्यही रूपमा प्रस्तुत गर्नुभएको थियो जुन रूपमा उहाँले श्री शुकदेवबाट प्राप्त गर्नुभएको थियो। शुकदेवले श्रीमद्भागवतमलाई त्यही रूपमा प्रस्तुत गर्नुभएको थियो जुन रूपमा उहाँले आफ्ना पिता वेद व्यासबाट प्राप्त गर्नुभएको वा सुन्नुभएको थियो। सूत गोस्वामीले यहाँ श्रीमद्भागवतमलाई त्यही रूपमा प्रस्तुत गर्न लाग्नुभएको छ जुन रूपमा उहाँले शुकदेवबाट सुन्नुभएको थियो। केवल सुन्नु मात्र पर्याप्त होइन, सुनेर त्यसलाई ध्यानपूर्वक अनुभूति पनि गर्नुपर्छ।
यहाँ प्रयोग गरिएको निविष्ट शब्दको अर्थ सूत गोस्वामी श्रीमद्भागवतमको रसलाई आफ्ना कानले पिउनुभयो भन्ने हो। श्रीमद्भागवतमलाई सुन्ने वा ग्रहण गर्ने वास्तविक विधि यही हो। वास्तविक सुपात्रबाट सावधानीपूर्वक सुनेपछि मात्र मानिसलाई श्रीमद्भागवतमका प्रत्येक पृष्ठमा भगवान श्रीकृष्णको अनुभूति हुन सक्छ। यसरी यहाँ श्रीमद्भागवतम ग्रहण गर्ने विधि र रहस्यका बारेमा चर्चा गरियो। जसको मन शुद्ध छैन उसले सावधानीपूर्वक सुन्नै सक्दैन। जसको आहार विहार शयन सुरक्षा आदि शुद्ध छैन ऊ कर्ममा पनि शुद्ध हुन सक्दैन। तर यदि कसैले सही सुपात्र व्यक्तिबाट ध्यानपूर्वक श्रवण गर्छ भने उसले श्रीमद्भागवतमका प्रारम्भिक पृष्ठहरूमा नै भगवानको दर्शन गर्न सक्छ। यस प्रकार श्रीमद्भागवतमको पहिलो स्कन्ध अन्तर्गत समस्त अवतारहरूका मुहान श्रीकृष्ण नामक शीर्षकको तेस्रो अध्यायको भक्तिवेदान्त तात्पर्य समाप्त भयो।